एउटा हुनाले मैले okay, अगाडि बढौँ।
Recording in progress.
नमस्कार। म यो आज हामी आर्थिक कार्यप्रणालीको बारेमा चर्चा गर्छौँ है। मैले भन्दै थिएँ राजस्व प्रशासन अन्तर्गतको पहिलो टपिक आर्थिक कार्यप्रणाली रहेको छ। आर्थिक कार्यप्रणाली हामीलाई म पहिला यो विषयवस्तुमा तपाईँहरूले अध्ययन गरिरहने बेलामा दुई तिनवटा कुराहरू सङ्केत गर्छु। एउटा चाहिँ हामी आर्थिक कार्यप्रणाली ओभरअल कन्सेप्ट के हो भन्ने कुरा पनि म हजुरहरूलाई बताउँछु। अर्को चाहिँ आर्थिक कार्यप्रणाली हाम्रो संविधानमा के व्यवस्था छ र हामीले परीक्षामा फोकस हुनुपर्ने विषय के हो भन्ने पार्टमा पनि तपाईँहरूलाई केन्द्रीकृत गर्न चाहन्छु। र यो आर्थिक कार्यप्रणाली अन्तर्गतको अहिलेसम्म आएको प्रश्नहरू यदि हेर्नुभयो भने फोकस गरेर संविधानलाई नै केन्द्रबिन्दु, फेरि संविधानमा आर्थिक कार्यप्रणाली छ मात्रै होइन कि आर्थिक कार्यप्रणाली समग्र आर्थिक व्यवस्थापनलाई समेट्ने हो। हाम्रो आर्थिक कार्य सञ्चालन सम्बन्धी कानुनहरूको व्यवस्था, आर्थिक कार्यविधि कानुन भनौँ न, आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी कानुनी व्यवस्थाको टपिक छुट्टै छ। अनि आर्थिक व्यवस्थापनका हिसाबले हाम्रो जुन वित्तीय व्यवस्थापन हो, वित्तीय स्रोत साधनहरूको प्रबन्ध हो, त्यो सम्बन्धमा पनि हामीले सार्वजनिक खर्च, सार्वजनिक आय, सार्वजनिक ऋणको सन्दर्भमा पनि हाम्रो टपिक्स फेरि त्यहाँ पनि छ र बजेटको कुरा पनि छ। यी सबै प्रसङ्गहरू आर्थिक व्यवस्थापनसँग जोडिन्छन्। र त्यसपछि बजेट जब हाम्रो बजेट कुरा हुन्छ, त्यसपछि बजेट पछिको खर्चको कुरा हुन्छ, खर्चसँगै आम्दानीका कुराहरू रहन्छन् र त्यही आम्दानीकै स्रोतहरूमा का सन्दर्भमा योसँग रिलेट हुने कुरा तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने त्यो हामीले वैदेशिक अनुदान पनि पाएको हुन्छौँ अनि आन्तरिक रूपमा अनुदान पनि रहन्छ। जस्तै प्रदेश सरकार स्थानीय सरकारलाई सङ्घीय सरकारले तथा स्थानीय तहमा प्रदेश सरकारले अनुदान हस्तान्तरण गरेको हुन्छ। सार्वजनिक ऋणका कुराहरू रहन्छन् होइन, वैदेशिक ऋण तथा आन्तरिक ऋणका प्रसङ्गहरू रहन्छन्, ती कुराहरू रहे। त्यसको साथसाथै यो राजस्व बाँडफाँडका कुरा अथवा अन्तर सरकारी वित्तीय हस्तान्तरणका विषयहरू छन्। ती कुरा आइसकेपछि फेरि हामी लेखापालनका प्रसङ्ग ल्याउँछौँ। लेखापालन भइसकेपछि लेखा परीक्षणका कुराहरू, यी सबै सर्वाङ्गीण कुरा मैले किन जोडेको भन्दाखेरि यो आर्थिक कार्यप्रणालीले ओभरअल विषय समेट्ने यो हो, आर्थिक व्यवस्थापन प्रणालीलाई समेट्ने हो। त्यसैले हामीले बृहत्तर रूपमा आर्थिक प्रणाली भनेर आर्थिक व्यवस्थापन पद्धतिलाई बुझ्ने हो, एकातर्फ त्यो छ भने त्यही विषयलाई सारभूत रूपमा त्यहाँ समग्र पद्धति एकै ठाउँमा तपाईँले पढेको आर्थिक कार्यप्रणालीमा सबै विषयवस्तु छैन, तर त्यसले सङ्केत गरिदिएको छ। संविधान त एउटा आधारभूत मूलभूत दस्तावेज हो, मूल मार्गदर्शन हो। त्यसैले मार्गदर्शन त्यसले गरिदियो आर्थिक कार्यप्रणाली टपिक्समा, तर अरू टपिक्सहरू पनि हामीले त्यसलाई रिलेट गरेर हेर्नुपर्ने हुन्छ। यो त प्रत्यक्ष त मैले भने। र अब त्यही आर्थिक व्यवस्थापनमा हामीले अर्को रिलेट गर्नुपर्ने विषय के हो त भन्दा हाम्रा संवैधानिक निकायहरू छन्, जस्तै आर्थिक कार्यप्रणालीसँग सम्बन्धित लेखा परीक्षणका हिसाबले महालेखा परीक्षक अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रसङ्ग छ त्यहाँनिर। फेरि त्यही राजस्व व्यवस्थापनमा यदि त्यहाँ चुहावट भयो, भ्रष्टाचार भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ। यी पक्षहरूलाई पनि हामी प्रत्यक्षता त्योसँग जोड्ने स्थिति रहन्छ। त्यसैले यति धेरै ब्रह्माण्डलाई फेरि कसरी लेख्ने? हामीलाई त 18 मिनटमा 10 अङ्कको प्रश्नको समाधान गर्नुपर्नेछ। त्यसैले हामी सारभूत रूपमा बुझ्नुपर्ने के हो, किताबहरूले विभिन्न ठाउँमा विभिन्न ढङ्गले लेखेको पनि तपाईँहरूले देख्नुहुन्छ। कोही संविधानमा मात्रै केन्द्रित भएको, कसैले समग्र कुराहरू कन्सेप्ट ल्याएर अनि त्यसपछि संविधानलाई केन्द्रबिन्दु बनाएको यस्तो स्थिति देखिन्छ किताबहरूमा। तपाईँलाई त्यो अन्यल नहोस् भनेर मैले यो कुरा सुरुमै विषयवस्तु राख्नुभन्दा अगाडि नै मैले तपाईँलाई भने हो। त्यसो भए हाम्रो सही मार्ग के हो त भन्ने तपाईँहरूको प्रश्न पनि जिज्ञासा पनि हुनसक्छ। त्यसैले हाम्रो सही मार्ग भनेको आर्थिक कार्यप्रणालीलाई बृहत्तर रूपमा बुझ्ने अनि त्यसलाई संविधान मूल मार्गदर्शन भएको हुनाले संविधानको जुन पद्धति छ त्यो संविधानलाई आधार बनाएर अगाडि बढ्ने। त्यसमा अब संविधानसँग जोड्ने जुन पछिल्लो पार्टहरू हुन्छ त्यो आर्थिक त्यही संविधानको आर्थिक कार्यविधि ऐन भन्ने जुन आर्थिक कार्यप्रणाली अन्तर्गत राखेको छ, एउटा धारा भनौँ न, त्यो आर्थिक कार्यविधि ऐन अन्तर्गत भनेको आर्थिक कार्यविधि सम्बन्धी जुन कानुन भनिएको छ त्यो आर्थिक कार्यविधि कानुनको बारेमा त्यही संविधानले सबै कुरा भनेको छ। के के विषयमा आर्थिक कार्यविधि कानुन बनाउने, बाँकी रहेका सबै विषय त्यसमा लगेर जोडेको छ। हामीले त्यसलाई त्यति धेरै ध्यान दिएको हुँदैन, याद हुँदैन, त्यो कारणले गर्दाखेरि मात्रै हो, नत्र संविधानमा सबै कुरा छ। त्यसैले मैले यो बृहत्तर अवधारणा हामीले अवलम्बन गर्छौँ, संविधानको केन्द्रबिन्दुमा रहन्छौँ अनि अगाडि बढ्छौँ, अर्थ त्यो। र यसलाई तपाईँहरूलाई सम्झनका लागि अर्को मैले एउटा वे कसरी भनिदिन्छु यो विषय भन्नुहुन्छ भने, कहिलेकाहीँ तपाईँहरूले यो अब आफैले पनि भाषण गर्नुभयो होला, भाषण सुन्नुभएको छ, देख्नु भएको छ, सबै कुरा छँदैछ। त्यो कहीँ भाषण गर्दाखेरि सम्बोधन गर्ने क्रममा लाई याद गर्नुहोस् कि मैले कुन विषय कसरी पस्कने भन्ने कुरा संविधान संसद त्यो कुनै पनि सभामा सम्बोधन गर्दाखेरि, भाषण गर्दाखेरि तपाईँलाई त्यहाँ सम्बोधन गर्नेले अथवा ड्यासमा आमन्त्रण गर्नेले के गर्छ, त्यहाँ परिचय त्यो प्रमुख व्यक्तित्वहरूलाई मात्रै पहिला अध्यक्षलाई खोजिरहेको हुन्छ, उसले प्रमुख अतिथि भनिरहेको हुन्छ, विशिष्ट अतिथि, अतिथि भन्छ, अनि बाँकी रहेका सबैलाई चाहिँ ल यो मञ्चमा शोभा बढाइदिनु हुने अथवा यहाँ आमन्त्रित जो जो हुनुहुन्छ ती सबै भनेर एकमुष्ट रूपमा सम्झ्या हुन्छ। ठ्याक्क तपाईँहरूले पनि यो आर्थिक कार्यप्रणालीमा हामीले के हो भन्दा संविधानका माथि भएका मूलभूत विषयहरू जे जे छन् त्यो कुरा हामी लेख्छौँ, अनि अन्ततः बाँकी रहेका विषयहरूलाई त्यही हिसाबले जसरी मैले तपाईँलाई भाषण कलाका सन्दर्भमा त्यो सन्दर्भमा यो के हो भने सम्झन सजिलो होस् भनेर जोड दिए मात्रै फेरि, अनि बाँकी रहेको विषयहरूलाई फेरि हामी सरसर सरसर त्यसलाई समेटेर चाहिँ जान्छौँ, होइन, अरू धेरै बढाइ चढाइ गर्दैनौँ। त्यति मात्रै हो। मैले यो कहिलेकाहीँ तपाईँहरूलाई आइडिया नहुन सक्छ भनेर यति कुरा निवेदन गरेँ। अब म आर्थिक कार्यप्रणालीमा प्रवेश गरेँ। आर्थिक कार्यप्रणाली भनेको के हो त भन्ने सन्दर्भमा हामीले आर्थिक जुन व्यवस्थापन छ, आर्थिक व्यवस्थापन अथवा वित्तीय व्यवस्थापन भनौँ, वित्तीय स्रोत साधनको व्यवस्थापन भने पनि हुन्छ। त्यो वित्तीय स्रोत साधनको व्यवस्थापन सम्बन्धी जुन कार्य छ, प्रक्रिया छ, पद्धति छ, त्यसैलाई नै आर्थिक कार्यप्रणाली भनेर भन्यो। आर्थिक कार्यप्रणाली भन्नाले वित्तीय भनेको यो राज्य सञ्चालनका लागि अथवा सरकार सञ्चालनका लागि, मूलत राज्य भन्दा पुगिहाल्छ, राज्य सञ्चालन सम्बन्धमा अर्थात् मुलुकको शासन सञ्चालनको सन्दर्भमा, मुलुकको शासन सञ्चालनमा भने पनि भन्नुहोस् र राज्य सञ्चालनमा भने पनि भन्नुहोस्, र राज्य सञ्चालन सम्बन्धमा शासन सञ्चालन सम्बन्धमा आवश्यक पर्ने वित्तीय स्रोत साधनहरूको, प्रबन्ध गर्ने, परिचालन गर्ने र त्यसबाट निर्दिष्ट लक्ष्य हासिल गर्ने कुरा त यति नै हो। स्रोत साधनको प्रबन्ध गर्ने अनि त्यसलाई बाँडफाँड उपयोग यी सबै भन्ने खोजेको अर्थ परिचालन गर्ने हो, जे जे छ। अनि त्यो परिचालन गर्ने कार्य प्रक्रिया तथा पद्धतिलाई नै आर्थिक कार्यप्रणाली भनिन्छ। यो हो आर्थिक कार्यप्रणालीलाई आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन, सार्वजनिक, त्यसलाई अझ तपाईँलाई आर्थिक सार्वजनिक आर्थिक व्यवस्थापन भनौँ। अझ यो आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै हामी अरूतिर प्रवेश गर्दैनौँ। सार्वजनिक आर्थिक व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक यो सरकारी कोष प्रणाली होइन, तपाईँलाई कोष प्रणाली अथवा कोष व्यवस्थापन जे भन्नुहोस्, र अथवा सार्वजनिक कोष व्यवस्थापन आदि नामले यसलाई चिन्छ। यसको नामै तपाईँले बुझ्ने चाहिँ के हो भने आर्थिक कार्यप्रणाली भनेकै सार्वजनिक आर्थिक व्यवस्थापन हो। यो भनेको सार्वजनिक वित्त व्यवस्थापन नै हो, सार्वजनिक कोष व्यवस्थापन नै हो। यसलाई यही नामले चिन्छौँ भनेर भन्न खोजेको। र सरकारी आर्थिक कार्यप्रणाली भनेकै हो। आर्थिक कार्यप्रणाली भनेको सरकारी आर्थिक कार्यप्रणाली हो। त्यसैले सार्वजनिक आर्थिक व्यवस्थापन भन्नुहोस्, सरकारी अथवा सार्वजनिक वित्त व्यवस्थापन भन्नुहोस्, सरकारी कोष व्यवस्थापन भनौँ र सार्वजनिक वित्त प्रणाली नै भनौँ, यो नामले यसलाई चिनिन्छ भनेपछि त्यो पार्ट पनि बुझ्नुहुन्छ। अब सार्वजनिक वित्त यो आर्थिक कार्यप्रणाली मैले ओभरअल कन्सेप्ट तपाईँलाई दिँदैछु, यो के हो त? अर्को हिसाबले सार्वजनिक आर्थिक कार्यप्रणाली अथवा आर्थिक कार्यप्रणाली के हो त? यो आर्थिक व्यवस्थापन, वित्त व्यवस्थापन, नाम जेसुकै भनौँ, र यो आर्थिक कार्यप्रणाली यो राज्य, सरकार, सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। यो सम्बन्धित हुन्छ राज्यसँग, सरकारसँग, सार्वभौम सत्तासँग, फेरि जनतासँग नै हुन्छ। फेरि त्यसको अर्थ त राज्य भन्ने बित्तिकै त सबै कुरा हुने भए सार्वभौम रूपमा यो आर्थिक कार्यप्रणाली राज्य, सरकार, सार्वभौम सत्तासँग सम्बन्धित हुन्छ यो है। यो प्रसङ्ग किन भनेको भने आर्थिक कार्यप्रणालीको सुरुवात कहिले भयो त भन्दाखेरि जहिले राज्य भयो तहिलेदेखि, त्यो राज्य सञ्चालन भएदेखि नै परम्परागत आर्थिक कार्यप्रणालीको सुरुवात। यहाँ हामीले बुझ्नुपर्ने, यसको अवधारणा पढ्नुपर्ने हुन्छ। पहिला अर्थ त भनौँ, आर्थिक कार्यप्रणाली राज्य, सरकार र सार्वभौम सत्तासँग किन सम्बन्धित छ भनिरहेको छु मैले भने यसको सुरु कहिले भयो त भन्दा परम्परागत रूपमा आर्थिक कार्यप्रणालीको सुरुवात राज्यसँगै भएको, राज्यसँगै भयो हैन। र त्यसको पद्धति त फरक थियो। अब समयक्रम अनुसार चाहिँ यसमा विकास तथा सुधारहरू हुँदै गए। आधुनिक आर्थिक कार्यप्रणाली कहिले भयो त त्यसो भए? आधुनिक जुन आर्थिक कार्यप्रणालीको सुरुवात भनेको जनमैत्री कानुन, तपाईँले जुन हामीले पछि त भनौँला एउटा प्रजातान्त्रिक शासन व्यवस्था भनेर भन्न पनि सक्छौँ, तर त्यसलाई चाहिँ हामीले के भन्ने भने जनमैत्री कानुनी व्यवस्थासँगै एउटा पार्ट नम्बर 1 त्यही नै हो। र जनमैत्री कानुन भन्न खोजेको अर्थ कानुन बनाउने कसले हो? जनताका प्रतिनिधिहरूले। जनमैत्री भनेको जनताका प्रतिनिधिले बनाए जनमैत्री, जनताका प्रतिनिधिले बनाएन भने जनमैत्री भएन। कुरा त्यो हो। प्रजातन्त्र भनेकै त्यो हो। त्यसैले प्रजातान्त्रिक व्यवस्था पछि भयो भन्न खोजेको जनमैत्री कानुनी व्यवस्था। अनि संवैधानिक विकास, संवैधानिक विकाससँगै भएको र अनि त्यसपछि संवैधानिक विकास पछि अथवा हामीले त्यसलाई अरू जोड्ने हो भने यो यही भित्रको विषय हो भन्न खोजेको बजेट प्रणालीलाई मूल रूपमा यी दुईटा कुरालाई हेर्ने हो। हाम्रो आधुनिक बजेट, आधुनिक आर्थिक कार्यप्रणालीको सुरुवात कहिले भयो भन्यो भने प्रजातान्त्रिक शासन व्यवस्था तथा जनमैत्री कानुनी व्यवस्था, जे भन्नुहोस् तपाईँले, जनमैत्री कानुनी व्यवस्था तथा प्रजातान्त्रिक शासन प्रणाली र संवैधानिक विकाससँगै आधुनिक आर्थिक कार्यप्रणालीको विकास प्रारम्भ तथा विकास हुँदै गएको यही हो। अब त्यसो हो भने हामीले के हो भने संवैधानिक विकाससँगै भन्नुको अर्थ के हो भने संविधानको विकाससँगै जुन मुलुकमा जहाँ जहाँ जहिलेदेखि संविधान जन्म्यो त्यो बेलादेखि अपरिहार्य अनिवार्य अङ्गको रूपमा, अवयवको रूपमा आर्थिक कार्यप्रणालीको व्यवस्था भएको। चाहे तपाईँ विश्वको अमेरिकी संविधानदेखि लिएर हेर्नुहोस् र चाहे यो लिखित संविधानको सन्दर्भमा कुरा गरिरहेको छु। त्यसैले संविधानको विकाससँगै हैन, अलिखित संविधान त बेलायतबाट सुरु भयो, छुट्टै कुरा भयो। लिखित संविधानको सुरुवातदेखि त त्यो संविधानको एउटा महत्त्वपूर्ण पार्ट नै के हो भन्दा आर्थिक कार्यप्रणाली अनिवार्य रूपमा एउटा महत्त्वपूर्ण अवयवको रूपमा रहेको विषय हो। त्यसैले विश्वमा मात्रै होइन, हाम्रो संविधानमा पनि 2004 सालदेखिकै नेपाल अन्तरिम शासन जुन नेपाल वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन भनौँ न त्यसको शुद्ध नाम, 2004देखि नै हामीले आर्थिक कार्य संविधानसँगै आर्थिक कार्यप्रणाली ल्यायौँ, त्यो व्यवस्था गर्दै आयौँ होइन। त्यो त अनिवार्य अवयव हो। त्यसैले संवैधानिक विकास, यो संविधानको विकाससँगै अब संरचनागत विकास हुने बित्तिकै आर्थिक कार्यप्रणालीको त व्यवस्था भयो नै। जब संविधानमा संविधानवादलाई अवलम्बन गर्छौँ, त्यसमा सुधार गर्दै जान्छौँ, संविधानको पनि त गुणोत्तर विकास भएको छ। त्यो गुणोत्तर विकास हुँदै जाँदा आर्थिक कार्यप्रणालीमा पनि गुणोत्तर विकास गर्दै लग्यो, कुरा त्यो हो। त्यसैले यो पाठ मैले तपाईँलाई यसरी सङ्केत गरेँ। जनमैत्री कानुन किन भनेको हो, किन त्यस्तो प्रसङ्ग ल्याएर प्रजातन्त्र भन्न खोजेको भने जनमैत्री यो के हो भन्दा आधुनिक जुन आर्थिक कार्यप्रणाली छ त्यो चाहिँ जनहितमा केन्द्रित हुने, जनताले आफ्नो आर्थिक व्यवस्थापनमा आफ्नो होल्ड गर्ने हो, आफ्नो नियन्त्रण कायम गर्ने हो। त्यो कायम गर्न कहाँबाट कन्ट्रोल भयो त? अब जनमैत्री कानुनले मात्रै व्यवस्था नभएसम्म आर्थिक कार्यप्रणाली आधुनिक कार्यप्रणाली मानिएन आर्थिक कार्यप्रणाली भन्ने हो भने जनताका प्रतिनिधिले कानुन बनाउने भए नि, त्यहाँ त जनताले आफ्नो कानुन आफै बनाएको हो। कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन। आर्थिक कार्यप्रणालीको त सारभूत उसले भनेकै तपाईँले पढिरहनु भएकै छ। कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन, कानुन बमोजिम बाहेक ऋण लिन पाइँदैन, कानुन बमोजिम बाहेक जमानत दिन पाइँदैन। हेर्नुहोस् है, भनेपछि त कानुन कसले बनाउने त भन्दा जब कानुन बनाउँछ जनताले आफ्नो कानुन आफै बनाउँछन् भन्ने बित्तिकै त्यो जनमैत्री कानुन व्यवस्था भइसकेपछि त्यो सार्वजनिक स्रोतको उपयोग पनि जनहितमा हुन्छ, होइन? त्यो अर्थमा चाहिँ बुझिन्छ। अर्को चाहिँ त्यही जनप्रतिनिधि जब बजेट प्रणाली अथवा आर्थिक कार्यप्रणाली पढ्दाखेरि अनि त्यो कानुन बमोजिम कर लगाउने अनि त्यो कर सङ्कलन गरेर त्यसलाई विनियोजन गर्ने क्रममा बजेटको माध्यमबाट जुन हामी त्यसको उपयोग गर्छौँ त्यो बजेट कहाँबाट हुने? फेरि त्यही जनप्रतिनिधिबाट अनुमोदित हुनुपर्छ, होइन, स्वीकृत हुनुपर्छ। त्यसैले र त्यसको अन्तिममा फेरि मूल्याङ्कन पनि जनप्रतिनिधिबाटै हुन्छ। किन भन्दा संसदीय समितिमा बाट मूल्याङ्कन हुने जुन पद्धति छ, सार्वजनिक लेखा समिति भन्नुहोस् अहिले छोटो सम्झनलाई, अन्तिममा भनेको अडिट गरिसकेपछि सारा कुरा भइसकेपछि त्यो अडिटको प्रतिवेदन, अडिटमा बेरुजुका कुराहरू अरू कुराहरू प्रसङ्ग आउने भए त्यो हामीले लेखा परीक्षणको सन्दर्भमा त्यसको अध्ययन गर्छौँ। भनेपछि त्यसको पनि मूल्याङ्कन कहाँ हुन्छ भन्दा फेरि त्यही जनप्रतिनिधिको थलोमा हुन्छ। हो, त्यसैले जनमैत्री जुन प्रजातान्त्रिक व्यवस्था तथा जनमैत्री कानुनी व्यवस्थासँगै र संविधान विकाससँगै आधुनिक आर्थिक कार्यप्रणालीको प्रारम्भ तथा विकास भयो। परम्परागत रूपमा राज्यसँगै भयो, होइन? अर्थ त्यो हो। अब कति पारदर्शी थियो, पारदर्शी थिएन, कति जिम्मेवार थियो, जिम्मेवार थिएन, उत्तरदायी थियो, थिएन, वा त्यो कति मितव्ययी, कुशल अथवा जनहितमा थियो वा थिएन भनेपछि त जब जनमैत्री कानुन हुँदैन भने अनि त्यो अवस्थामा हामीले अनुमान गर्छौँ कि त्यो केन्द्रित के थियो त भन्दा शासक केन्द्रित हुन्छ, त्यो शासकको विवेकमा चल्छ, शासकको विवेकका आधारमा चल्ने हुन्छ, उसको इच्छा अनुसार चल्ने हुन्छ भनेपछि त जनहितमा रहँदैन। अनि त्यहाँ कुनै करको निर्दिष्ट पारदर्शी दर पनि हुँदैन लगाउने क्रममा, अथवा त्यसको कुनै मापदण्ड मानदण्ड पनि रहँदैन। त्यो हरेक कुराको खर्च प्रतिवेदन लेखापालन, त्यो तिनी लेखापालन प्रतिवेदन तथा लेखा परीक्षण सम्बन्धी ती समग्र पद्धति नहुँदाखेरि त्यसैले हामीले त्यसलाई परम्परागत अब राज्यसँगै सुरु भयो। जे कुरा पनि परम्परागत भनेपछि त्यहाँ केही कमी कमजोरीहरू छन् अलिकति, त्यही हिसाबले चल्दै आयो भन्ने हो। र यो त निरन्तर सुधार त निरन्तर प्रक्रिया हो। त्यसैले हामीले यो दुईटा पार्ट चाहिँ आर्थिक कार्यप्रणालीको अवधारणा पढ्दै बेलामा अथवा यसको परिचय बुझ्ने क्रममा यी कुरा बुझ्नु पर्यो। अब जब आधुनिक रूपमा हामीले आर्थिक कार्यप्रणाली अवलम्बन गऱ्यौँ कहिलेदेखि भन्ने संवैधानिक विकाससँगै अब बल्ल तपाईँहरूले अब संविधान जोड्ने हो अनि नेपालको प्रसङ्ग ल्याउने हो। अर्थ यो हो, नेपालको प्रसङ्ग जोडेर संसारमा त्यही हो, नेपालमा पनि त्यही हो भन्ने एउटा पाटो। अब यो त मैले लिखित संविधानको सन्दर्भमा कुरा गरेँ हजुरहरू समक्ष। अब अर्को प्रसङ्ग के हो भन्नुहुन्छ भने यो अलिखित संविधान पनि छ, होइन? अलिखित संविधान भएको मुलुक बेलायतमा यसको तपाईँहरूले सबैले म्याग्ना कार्टा पढिरहनु भएकै छ, होइन? प्रथम पत्रमा त्यत्रो पढ्नै पर्छ, हरेक ठाउँमा पढ्नु परेकै छ। भनेपछि म्याग्ना कार्टा भनेकै के हो त भन्दा जनताको सम्मान हो नि त, जनप्रतिनिधिको सम्मान हो त्यहाँ, र जनमैत्री कानुनी व्यवस्था हो। र एक किसिमले त्यसलाई भन्ने हो भने संसदीय जुन एउटा सर्वोच्च संसदीय प्रणालीको सम्मान हो त्यो भनेको अर्थ त्यो हो म्याग्ना कार्टाले बोल्ने। त्यो म्याग्ना कार्टा भनेको राजाको अधिकार खोसेर भनेको कटौती गरेको हो, सीमित गरेको नै हो। सीमित गरेको त्यो खोस्यो भन्नेको अर्थमा राजालाई एउटा होइन एउटा पद्धतिबाट उसको अधिकारलाई सीमित गरेको होइन, स्वेच्छाचारिता अन्त्य गर्नका लागि गरेको व्यवस्था हो सारमा भन्ने हो भने। त्यसैले त्यो शासकको स्वेच्छाचारितामा अङ्कुश लगाउनका लागि अनि जनप्रतिनिधिहरूको जुन एउटा सम्मान गर्ने, जनप्रतिनिधिको थलो संसदको सम्मान गर्ने, र संसदबाटै कानुन बनाउने, संसदले बजेट स्वीकृत गर्ने परिपाटी सुरु भएको नै हो। भनेपछि त्यसलाई म्याग्ना कार्टाले गरेका सारभूत कुराहरू त त्यहीँबाट सुरु भयो। त्यसैले आधुनिक संसारको इतिहास हेर्ने हो भने हामीले आधुनिक विश्वमा आधुनिक बजेट प्रणाली, यो आर्थिक कार्यप्रणालीको सुरुवात अलिखित संविधान भएको मुलुक त बेलायतबाटै भएको होइन। त्यसलाई संवैधानिक विकाससँगै अब अनिवार्य अवयवको रूपमा आयो। त्यो भन्न खोज्यौँ। जनमैत्री कानुनी व्यवस्था तथा प्रजातान्त्रिक शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली, त्यो सँगै यो आधुनिक आर्थिक कार्यप्रणाली भयो। यति कुरा हामीले त्यसलाई अभिव्यक्त गर्न सक्छौँ यसरी। र अब यति कुरा भइसकेपछि, अब प्रसङ्ग आइसकेपछि अनि अरू त अब संविधानसँगै आउने कुरा, बेलायतमा भएको पद्धतिलाई फेरि संविधानै अनिवार्य हो त चाहिने भन्न खोजे होइन नि। फेरि तपाईँले के हो भने जनमैत्री कानुन व्यवस्था हुने बित्तिकै यसले त्यो एउटा पाटो लियो भन्न खोजेको हो, अर्थ त्यो हो। र प्रजातान्त्रिक शासन व्यवस्था भएपछि भयो। विशेषतः घटनाक्रम हेर्ने हो भने बेलायतको 1215को म्याग्ना कार्टाले बेलायतमा आधुनिक जुन आर्थिक कार्यप्रणाली अवलम्बनलाई टेवा मिल्यो, त्यसबाट सूत्रपात भयो। संवैधानिक विकाससँगै स्वतः अनिवार्य अवयवको रूपमा आयो र अहिले अब संविधान त सर्वव्यापी छ होइन, संविधान बमोजिम नै मुलुक सञ्चालन हुने हो। त्यसैले यसलाई संविधानको एउटा महत्त्वपूर्ण अवयवको रूपमा ल्याइयो। यति कुरा भन्ने। यति कुरा आइसकेपछि अब त्यसो भए अब नेपालमा को प्रसङ्ग आउँदाखेरि नेपालको त संवैधानिक विकाससँगै संविधानमा आर्थिक कार्यप्रणालीको व्यवस्था गरियो र यसले निरन्तरता पाउँदै आएको छ। अनि हामी वर्तमानमा जोड्ने एउटा ओभरअल कन्सेप्ट लिनका लागि अनि नेपालको संविधानको त तपाईँले भनिहाल्नुहुन्छ होइन, अहिले हामी सङ्घीय प्रणालीमा भयो हुनाले यो आर्थिक कार्यप्रणाली के हो त भन्यो भने तिनै तहको आफ्नो आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। अनि भाग 10, भाग 16 र भाग 19 हजुरहरूले सम्झिने त्यही हो। र भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19मा स्थानीय तहको आर्थिक कार्यप्रणाली अथवा स्थानीय आर्थिक कार्यप्रणालीको बारेमा व्यवस्था गरिएको छ भन्ने हो। अर्थ यो। अब एकात्मक सरकारमा पो एउटै आर्थिक कार्यप्रणाली हुने भयो, सङ्घात्मक सरकारमा प्रत्येक सरकारको आफ्नो आर्थिक कार्यप्रणाली हुन्छ, कुरा त्यो हो। त्यसैले यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित विषय हो भनेको अर्थ पनि त्यो हो। यही हो। यसले सारमा हामीले बुझ्नुपर्ने यो आर्थिक कार्यप्रणालीको सन्दर्भमा यो। अब यो के हो त आर्थिक कार्यप्रणाली? फेरि तपाईँलाई अर्को कुरा भन्ने हो भने आर्थिक कार्यप्रणाली सरकारको एउटा आधारभूत कार्य पनि हो, प्राथमिक कार्य तथा जिम्मेवारीको विषय हो। प्राथमिक कार्य, जिम्मेवारी एवं उत्तरदायित्वको विषय हो आर्थिक कार्यप्रणाली, होइन? एउटा पाटो यो। अर्को चाहिँ यो सरकारको मूल्याङ्कन सूचक पनि हो। सरकार कस्तो छ, कतिको सशक्त छ, कति प्रभावकारी छ भन्ने कुरा आर्थिक कार्यप्रणाली हेऱ्यो भने उसको अवस्था थाहा हुन्छ। उसको सामर्थ्य सूचक पनि हो, मूल्याङ्कन सूचक पनि हो आर्थिक कार्यप्रणालीले। त्यो परिमाणात्मक रूपमा पनि गुणात्मक रूपमा पनि, होइन? सरकारको सामर्थ्य एवं मूल्याङ्कन सूचकको रूपमा पनि यसलाई लिन्छौँ। अर्को कुरो यो राज्य सरकार सार्वभौम सत्ता तथा जनतासँग नागरिकसँग प्रत्यक्ष सम्बन्धित विषय भएको कारणले आर्थिक कार्यप्रणाली सबैभन्दा बढी सार्वजनिक चासोको विषय पनि यही हो, सरोकारको विषय पनि यही नै हुन्छ। त्यो भित्रको पनि अझ स्पेसल्ली बजेट, होइन? आर्थिक कार्यप्रणालीभित्र यसका विभिन्न अवयवको बारेमा अहिले पढाउँला। त्यसैले आर्थिक कार्यप्रणाली अरू प्रणाली जस्तो त्यो अरूलाई कम चासो होला, यो चाहिँ सबैभन्दा बढी सार्वजनिक सरोकार तथा चासोको विषयको रूपमा यो रहन्छ। यसमा सबैको ध्यान केन्द्रित हुन्छ है, त्यस्तो विषय पनि हो यो सार्वजनिक जुन हामी आर्थिक कार्यप्रणालीको कुरा गरिरहँदाखेरि एउटा त्यो। अर्को चाहिँ सार्वजनिक व्यवस्थापनका हिसाबले, शासन प्रणालीका हिसाबले यसलाई हेर्ने हो भने अथवा राज्य प्रणालीका हिसाबले हेर्ने हो भने हामीले यसलाई शासन विकास सेवा प्रवाह जे भनौँ न, त्यसको शासन विकास सेवा प्रवाहको एउटा महत्त्वपूर्ण साधन हो यो। आर्थिक कार्यप्रणाली साध्य होइन, यो चाहिँ के हो त भन्दा साधन हो।
मुलुक चलाउनका लागि एउटा साधन हो, माध्यमको रूपमा, एउटा अवयवको रूपमा यो रहन्छ। यो साध्य चाहिँ होइन, आर्थिक कार्यप्रणाली साध्य होइन। यो शासन सञ्चालनका लागि, विकास व्यवस्थापनका लागि, सेवा प्रवाहका लागि एउटा महत्त्वपूर्ण साधनको रूपमा, आधारभूत साधनको रूपमा यसलाई लिन्छौँ। यो किसिमले पनि भन्न सक्छौँ। अब अर्को वेबाट यदि भन्ने हो भने हामीले फेरि मैले तपाईँलाई दोहोऱ्याउँदा के भन्छु भने यो मुलुक सञ्चालनका लागि सार्वजनिक प्रशासन सञ्चालन भन्नुहोस् अथवा व्यवस्थापन सञ्चालन भन्नुहोस्, सार्वजनिक व्यवस्थापन सञ्चालनका लागि वा शासन प्रणालीका लागि जे भन्नुहोस्, अथवा शासन विकास सेवा प्रवाहका लागि, शासन विकास र सेवा प्रवाहका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधन, आवश्यक पर्ने वित्तीय स्रोत साधनको प्रक्षेपण गर्ने, त्यो त्यसको योजना बनाउने हुनसक्छ, हैन, अनुमान गर्ने कुरा हुनसक्छ, त्यसको प्रक्षेपण गर्ने, अनि त्यसलाई त्यो स्रोत साधनको प्रबन्ध गर्ने, प्रबन्ध गर्ने भनेको प्राप्ति गर्ने, सङ्कलन गर्ने, जे जे छ प्रबन्ध गर्ने, अनि त्यो प्रबन्ध गरिसकेपछि त्यसलाई बाँडफाँड गर्ने, बाँडफाँड गर्ने है, विनियोजन गरिदिने, बाँडफाँड गर्ने, बजेटको माध्यमबाट बाँडफाँड गर्ने, अनि त्यो भनेको बाँडफाँड गरिसकेपछि त्यसलाई उपयोग गर्ने, परिचालन गरिदिनु पर्यो, उपयोग गरिदिनु पर्यो। अनि जब उपयोग गर्छौँ अनि त्यसको लेखाङ्कन प्रतिवेदन, त्यसको लेखापालन गर्ने, प्रतिवेदन गर्ने, अनि त्यसैको अनुगमन मूल्याङ्कन तथा तिनै कार्यहरूको अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण गर्ने, अथवा लेखा परीक्षण एवं अनुगमन मूल्याङ्कन भन्नुहोस्, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण भन्नुहोस्, केही छैन, अथवा नियन्त्रण भन्नुहोस्, जे भन्नुहोस्। अनि त्यो अर्को हो भने अर्को चाहिँ समयोचित रूपमा सुधार गर्ने, प्रणालीगत सुधार गर्ने, समग्र रूपमा सुधार पनि गर्दै जानु पर्यो नि, तिनै काममा सुधार गर्ने। र त्यसका लागि यही स्रोत साधनको प्रक्षेपण भनेको वित्तीय स्रोत साधनको प्रक्षेपण गर्ने, प्रबन्ध गर्ने, अनि परिचालन गर्ने, बाँडफाँड गर्ने तथा परिचालन गर्ने वा उपयोग गर्ने, अनि लेखाङ्कन प्रतिवेदन, अनुगमन मूल्याङ्कन एवं लेखा परीक्षण गर्ने कामका लागि आवश्यक पूर्वाधार व्यवस्था गर्ने, आवश्यक पूर्वाधार व्यवस्था गर्ने। त्यो भनेको के हो भने त्यो चलाउनको लागि कानुनी व्यवस्था हुनु पर्यो, साङ्गठनिक व्यवस्था हुनु पर्यो, हैन, जनशक्ति तथा अन्य स्रोत साधनहरूको व्यवस्था हुनु पर्यो। हामीले वित्तीय स्रोत परिचालनका लागि वित्तीय स्रोत नै चाहियो नि, हैन र? फेरि वित्तीय स्रोत पनि चाहियो, मानवीय स्रोत पनि चाहियो, अधिकार चाहियो, सबै प्रकारका स्रोत साधनहरूको व्यवस्थापन गर्नु पर्यो त्यहाँ, हैन? त्यसैले त्यो स्रोत प्रबन्ध गर्ने पूर्वाधार व्यवस्था भनेको, र त्यसका लागि अनुकूल पनि वातावरण बनाउनुपर्छ, पर्यावरणीय अनुकूलता कायम गर्ने वा तपाईँलाई अनुकूल वातावरण बनाउने, अनुकूल वातावरण निर्माण गर्ने। अनि ती सबैले गर्ने के हो त? अनि त्यो वित्त व्यवस्थापन एक दिन त होइन, अथवा आर्थिक व्यवस्थापन एक दिन त होइन। अनि त्यसको दिगोपना कायम गर्ने, त्यसलाई निरन्तर रूपमा पुनः उत्पादन गर्ने, कि स्रोत साधनको हामी प्रबन्ध गरौँ, ती सबै काम सकेर हुँदैन। अब त्यही वित्तीय स्रोत साधनको पुनः उत्पादन गर्ने तथा दिगोपना कायम गर्ने, स्रोत साधन त निरन्तर रूपमा चाहिरहन्छ, अनि त्यसैको दिगोपना कायम गर्ने र शासन प्रणालीमा योगदान गर्ने। यो त साधन हो, साध्य त होइन। शासन प्रणालीको जुन लक्ष्य तथा उद्देश्य छ अथवा राज्यको जुन निर्दिष्ट लक्ष्य तथा उद्देश्य छ त्यो हासिल गर्ने काममा योगदान गर्ने समग्र पद्धतिलाई आर्थिक कार्यप्रणालीले समेट्छ, आर्थिक कार्यप्रणालीले जनाउँछ वा उजागर गर्छ, जे भन्नुहोस्। यो चाहिँ सर्वाङ्गीण कुरा समेटेर तपाईँले भन्ने बेलामा यसरी भन्न सक्नुहुन्छ, यही हो। अब यो त आर्थिक कार्यप्रणाली यति जानिसकेपछि मलाई लाग्छ यो बाहेक तपाईँले अरू अर्थको बारेमा, यसको परिचयको बारेमा अरू रूपमा केही भन्नु पर्दैन है। यही कुरा हामीले सारभूत रूपमा यो कुरा बुझे हुन्छ। र यसले आर्थिक कार्यप्रणालीले हामी संवैधानिक हिसाबका विषयवस्तुहरूलाई त अहिले भनौँला, त्यसका कुराहरू आउलान् होइन, केही प्रसङ्ग चर्चा गरौँला, तर हामीले जान्नुपर्ने विषय चाहिँ यही हो। मैले तपाईँलाई दुईटै एङ्गलबाट यो परिभाषा गर्न सिकाएँ। एउटा एङ्गल के रहेछ भन्दा आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै समग्र वित्तीय व्यवस्थापन, आर्थिक व्यवस्थापन हो भनेर हामीले बुझ्यौँ, होइन? र अनि हामीले त्यो हिसाबले बुझिसकेपछि ए आर्थिक व्यवस्थापन भनेको त हाम्रो के हो त भन्दा यो शासन सञ्चालनका लागि आवश्यक पर्ने आर्थिक तथा वित्तीय स्रोतहरू हो। त्यो वित्तीय स्रोत साधनको व्यवस्थापन हो है। वित्तीय स्रोत साधनको व्यवस्थापन भनेको त हामीले वित्तीय स्रोतले त आय व्यय लगानी त्यसलाई जनाउने हो। अनि हामी सार्वजनिक आय पढ्दाखेरि पढौँला डिटेल, होइन? आय भनेको त दुईवटा हुन्छ सरकारको आय, एउटा राजस्व आय, अर्को गैर राजस्व आय हुन्छ, होइन? त्यो बेला हामीले पढिहाल्छौँ। अनि आय त्यहाँ हुन्छ, राजस्वभित्र कर, गैर कर राजस्वका कुराहरू हुन्छन्। अनि अर्को गैर राजस्वभित्र अनुदान तथा ऋणका विषयहरू रहन्छन्। त्यही कर, गैर कर अनि अनुदान, ऋण, स्रोत साधन प्राप्ति त त्यो हुन्छ। अनि खर्च गर्ने भनेको चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन खर्च, फेरि हामी खर्चमा डिटेल कुरा बनाउँला। त्यसैले आय व्यय त्यसले लगानीका कुरा, सेयर लगानी, ऋण लगानीका कुराहरू छन्। अनि आन्तरिक स्रोतले पुगेन भने अनि हामीले फेरि बाह्य स्रोतहरू लिन्छौँ, होइन? बाह्य स्रोतभित्र वैदेशिक सहायताका कुराहरू रहे, अनि वैदेशिक सहायताभित्र अनुदान र ऋणका कुराहरू भए। अनि हामीले त एउटा एकात्मक राज्य छैन भने फेरि सङ्घात्मक पक्षमा गएपछि फेरि के हुने भयो भन्दा अन्तर सरकारी वित्तीय हस्तान्तरणका विषयहरू छन्, त्यहाँ राजस्वका बाँडफाँडका कुरा, अनुदान हस्तान्तरणका कुराहरू छन्। त्यो कुरा पनि हाम्रो वित्त व्यवस्थापन यो आर्थिक कार्यप्रणालीभित्र पर्छ, होइन? त्यसपछि त समग्र अन्य पक्ष त्यहाँसँग जोडिएर आउने कुरा त अनि बजेट प्रणाली, लेखापालन प्रणाली, लेखा परीक्षण प्रणाली, होइन? त्यसका लागि आवश्यक पर्ने अन्य कुरो पक्षहरू, सोसँग सम्बद्ध अन्य पक्षहरू चाहिँ यसले समेट्छ, होइन? त्यसैले ती कुराहरूलाई हामीले डेप्थमा बुझिसकेपछि ए यो त के रहेछ, राज्य सरकार सार्वभौमसत्तासँग सम्बन्धित विषय रहेछ। त्यसो भए त परम्परागत रूपमा राज्यसँगै सुरु भयो, आधुनिक रूपमा एउटा लोकतान्त्रिक शासन पद्धति अथवा प्रजातान्त्रिक शासन पद्धति, जनमैत्री कानुनी व्यवस्था र संवैधानिक विकाससँगै भयो। एक किसिमले भन्यौँ त्यसको सुरुवात विकास समयक्रम अनुसार हुँदै गयो भन्ने पाठमा पनि तपाईँले बुझ्नुहुन्छ। अहिले चाहिँ यो संवैधानिक विकाससँग त संविधानको एउटा महत्त्वपूर्ण भाग हो, अवयव हो भनेर जानु पर्यो। अनि हामीले अझ अर्को हिसाबले बुझ्नुहुन्छ भने त आर्थिक कार्यप्रणालीले सार्वजनिक व्यवस्थापन, यसका नामहरू त अघि नै मैले तपाईँलाई जुराइदिइसकेँ यो नामले चिनिन्छ भनेर। अनि सार्वजनिक व्यवस्थापन सञ्चालनका लागि, शासन प्रणाली सञ्चालनका लागि, अब यी कुराहरू त तपाईँलाई शासन प्रणाली भने के अथवा सार्वजनिक व्यवस्थापन भने के, त्यो त सबै पर्यायवाची नै हुन्। त्यसैले सार्वजनिक व्यवस्थापन भने भन्नुहोस्, शासन प्रणाली भन्ने भन्नुहोस्, त्यो सञ्चालन सम्बन्धमा आवश्यक पर्ने। फेरि म तपाईँलाई त्यो सेकेन्ड पेपरमा मानव स्रोत व्यवस्थापन पढ्नु भएको छ नि, त्यस्तै यहाँ म त्यही कुराको प्रसङ्ग तपाईँलाई ल्याइदिन्छु कि शासन प्रणाली अथवा सार्वजनिक व्यवस्थापन वा राज्य सञ्चालनका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनहरूको pre R to post R, pre R to post R सम्मका समग्र गतिविधिहरूलाई यसले समेट्छ भन्न सक्नुहुन्छ। त्यहाँ प्रि आर भनेको प्रि रिक्रुटमेन्ट भन्नुहुन्थ्यो, ह्युमन रिसोर्स प्लानिङ भन्नुहुन्थ्यो। यहाँ प्रि रिक्रुटमेन्ट होइन, प्रि रिसोर्सेस हो, फाइनेन्सियल रिसोर्स प्लानिङ। त्यहाँ चाहिँ तपाईँले रिक्रुटमेन्ट भन्नुहुन्थ्यो, भर्ना भन्दा। अब यहाँ स्रोत यहाँ के हो त भन्दा तपाईँलाई त्यही वित्तीय स्रोत साधन पूर्वको कार्य हो भन्न खोजेको। प्रि आर भनेको प्रि रिसोर्स, प्रि रिसोर्स भनेको फाइनेन्सियल रिसोर्स प्लानिङ हो, वित्तीय योजना हो, जुन सार्वजनिक वित्तीय योजना भन्नुहोस् न अथवा वित्तीय योजना भन्नुहोस्। अनि त्यसपछि आर भनेको के हो त, त्यही रिसोर्सको रिसिभिङ हो, स्रोतको प्राप्ति हो, होइन? रिसोर्स एक्विजिसन अफ, हामीले ह्युमनमा चाहिँ एक्विजिसन भने त्यहाँ पनि एक्विजिसन हो, एक्विजिसन नै हो, त्यसको प्राप्ति हो, होइन? त्यहाँ रिक्रुटमेन्ट बनाएको थियो प्राप्तिका हिसाबले मानव स्रोतको प्राप्ति, वित्तीय स्रोतको प्राप्ति, होइन? त्यो राजस्व होस् वा गैर राजस्व होस्, जुनसुकै वित्तीय स्रोत साधनको प्राप्ति। अनि त्यहाँ त्यही मानिसलाई हामीले के भन्थ्यौँ, त्यसलाई विभिन्न किसिमको तालिम दिने, यो गर्ने, डेभलप भन्थ्यौँ। अब यहाँनिर कुरा के हो भने अब एलोकेसन, त्यहाँ प्रि आर टु पोस्ट आरसम्म त बिचमाका कुराहरू त छँदैछन्, अनि त्यसपछि त त्यही स्रोतको बाँडफाँड गर्ने कुरा भयो, अथवा तपाईँलाई त्यसको अर्थ के हो भने त्यो स्रोतको प्रक्षेपण हामीले त गऱ्यौँ, प्लान गऱ्यौँ, अनि त्यो स्रोतको प्राप्ति गऱ्यौँ। अब प्राप्तिपछि त के हो, बाँडफाँड गर्ने हो। बाँडफाँड गरेपछि त्यसलाई उपयोग गर्छौँ, होइन? उपयोग गरिसकेपछि त्यसको लेखा राख्छौँ अनि प्रतिवेदन गर्छौँ। कुरा त त्यही नै हो। प्रतिवेदन गऱ्यौँ, लेखा परीक्षण गऱ्यौँ, यी सबै कुरा बिचमा आए। अब त्यसपछि त पोस्ट are भने के, हामी त आर छ अनि पोस्ट आरमा पुगौँ। म तपाईँलाई त्यसरी पनि सम्झाउन सिकाइदिन्छु। र पोस्ट are भनेको त हामी एक दिन भएर त होइन, हामीले पाउने पाइसक्यौँ, त्यसलाई नतिजामा रिजल्ट त ल्याइसक्यौँ। अब आर भनेको, अन्तिम आर भनेको त हामी रिजल्ट हो, हो कि होइन? तपाईँले भन्नुहोस् त, रिजल्ट हो। त्यहाँ रिजल्ट भन्न खोजेको हाम्रो गोल्स एन्ड अब्जेक्टिभलाई एचिभ गर्ने हो। यी सबै कुरा गरेर मैले त साधन भनेको थिएँ नि तपाईँहरूलाई, हामीले त्यो त समग्र शासन प्रणालीको साधन हो भनेको छ। भनेपछि ती सबै काम गरेर हामीले जुन सार्वजनिक व्यवस्थापनको राज्यको जे छ निर्दिष्ट लक्ष्य तथा उद्देश्य त्यो हासिल गर्ने काम गऱ्यौँ भनेपछि रिजल्ट हामीले एचिभ गऱ्यौँ। त्यो भएपछि त यो के हो भन्दा रिसोर्सदेखि रिजल्टसम्म त गयौँ, तर रिसोर्स पूर्व फाइनेन्सियल रिसोर्स प्लानिङ र अब रिजल्ट पछाडि के भन्दा यहाँ रिसोर्स पछाडिको कुरा के हो भन्दा एक दिन रिसोर्सले हुँदैन। अब हामी पोस्ट are, अन्तिम आर भनेको त्यहाँ रिटायरमेन्ट भनेका थियौँ, हाम्रो यहाँ आर भनेको रिजल्ट हो। अब पोस्ट are भनेको तपाईँले मानव संसाधन व्यवस्थापन गर्छ, सोसल सेक्युरिटी भनेर पढ्नुहुन्थ्यो, यहाँनिर फेरि आर नै हो कि रिप्रोडक्सन अफ रिसोर्सेस हो। रिप्रोडक्सन अफ रिसोर्सेस भनेको स्रोत साधनको पुनः उत्पादन। त्यो भनेको अर्थ के हो भने सस्टेनेबिलिटी अफ रिसोर्सेस भने हो, स्रोत साधनको दिगोपना। त्यसैले जुन वित्तीय स्रोत साधनहरू छ त्यसको दिगोपना चाहियो हाम्रो, त्यसैले त्यो पुनः उत्पादन हुनु पर्यो। स्रोत साधनको एउटा निरन्तर उत्पादनका हिसाबले, दिगोपनाका हिसाबले हामीले हेर्नु पर्यो। वित्तीय स्रोत साधनको भनेको वित्तीय दिगोपना खोज्या हो, होइन, आर्थिक दिगोपना खोज्या हो। त्यसैले त्यो आर्थिक प्रणालीले फेरि दिगोपनालाई, त्यसको निरन्तरतालाई खोज्यो हो। यसरी शासन सञ्चालनका लागि, विकास व्यवस्थापनका लागि वा सेवा प्रवाहका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनको pre R to post R सम्झनाका लागि पोस्ट आरसम्मको अथवा रिसोर्स टु रिजल्टसम्म मात्रै होइन कि are to are मात्रै होइन कि प्री are to post आरसम्मका गतिविधिहरूको र समग्र पद्धतिको समग्रतालाई यसले उजागर गर्छ भन्नुभयो भने मलाई लाग्छ यति भएपछि तपाईँले कुनै कुराको अवधारणा बुझ्नलाई गाह्रो हुँदैन। हामी त्यति ठुलो दायराबाट बुझिसकेपछि सबै ब्रह्माण्ड, फेरि संविधानको आर्थिक कार्यप्रणाली पढेको कुरा योभन्दा बाहिर होइन नि, फेरि त्यही नै हो। त्यसलाई तपाईँले त्यो बुझ्ने, त्यसलाई व्याख्या गर्ने नगरेर मात्रै हो, सबै ब्रह्माण्ड नै त्यही छ। र त्यसलाई के हो भने संविधान त एउटा साङ्केतिक दस्तावेज हो, होइन, मूल मार्गदर्शकको रूपमा रहेको साङ्केतिक दस्तावेज हो। त्यसैले त्यसले सङ्केत गरेको हो। त्यही सङ्केत गरेको जुन परिधि छ त्यो परिधिभित्र रहेर हामीले विभिन्न आयामिक कानुनहरू बनायौँ, नियमहरू बनायौँ, कार्यविधिहरू बनायौँ, मापदण्ड मानदण्डहरू बनाउँदै गयौँ, अनि त्यही अनुसारका संरचनाहरू निर्माण गर्दै गयौँ अनि कार्यान्वयन गरे हो। कुरा त्यति मात्रै हो। त्यसैले सारभूत कुरा यति हो है। यति कुरा बुझिसक्नुभयो भने तपाईँहरूलाई आर्थिक कार्यप्रणाली पढ्नका लागि सजिलो हुन्छ। जता गए पनि, जे आए पनि, जसरी गए पनि तपाईँलाई यही नलेजले तपाईँलाई सार्वजनिक कोषको सन्दर्भमा परिचय दिन मिल्छ, सार्वजनिक आर्थिक व्यवस्थापनको विषयमा मिल्छ, सार्वजनिक जुन आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी अन्य जुन ती कानुनहरू भन्ने पाठमा पढ्ने छ अर्को एउटा टपिक्स त, तर त्यो सबै हिसाबले हामीले बुझ्छौँ। सार्वजनिक कोषको सदुपयोग र सदाचार र नैतिकता भन्ने विषय छ, त्यो पाठ पनि सबै यहीसँग जोडिन्छ। अनि अर्को सार्वजनिक वित्त व्यवस्था भन्ने टपिक छ, त्यहाँ योजना प्रणाली र बजेट प्रणाली राखेको छ, त्यो छुट्टै हो, तर विषय त्यहाँ तपाईँले त्यो देख्नुहोला, त्यो कुरा मिल्छ। यो भित्रका अरू सबै विषय त यही अन्तर्गतका एउटा सेक्टर एउटा सेक्टरमा मात्रै केन्द्रीकृत भएर टपिक्स हुन्। त्यसैले यो ब्रह्माण्ड नै त्यो तपाईँको अहिले यो राजस्व प्रशासनको माथिको सबैभन्दा एपेक्स टपिक्स नै यसैलाई राखेको छ, यसैले सबै कुरा समेट्छ। यति कुरा बुझौँ। र यसको अवधारणागत कुराहरूका हिसाबले कुनै भाइ बहिनीहरूले नबुझेको केही छ भने मलाई सोध्न सक्नुहुन्छ, अनम्युट गर्ने सुविधा दिनुभयो हुन्छ, होइन? त्यसमा के अरे यो हाम्रो इक्यानमा को हुनुहुन्छ? ल भाइ बहिनीहरूले त्यस्तो छ भने भनिदिन सक्नुहुन्छ। या को कोले च्याटमा के के लेख्नु भएको छ?
10 आधार 11 लहर के हो नि सर बुझाइदिनु। यो सन्दर्भमा आउँला हामी, यसको प्रसङ्ग आउँछ है। अर्को के लेख्नु भएको छ? ल। ल, अरू केही छ? केही छ तपाईँहरूको? अनि केही कुरा त्यस्तो छ भने भन्न सक्नुहुन्छ है। रिटन कन्स्टिट्युसन नभएको देशमा चाहिँ कसरी आर्थिक कार्यप्रणाली सञ्चालित हुन्छ सर भन्नुभएको रहेछ। यो मैले अघि नै भने, संविधान नभएको, संविधानै भनेर पद्धति नै संविधान त्यहाँ संविधान नामको पृथक दस्तावेज नभएको हो होइन। संविधान त छ, संविधान भएको मुलुकमा चाहिँ हामीले बुझेकै छौँ कि अरू कानुनहरू जुन छन् यहाँ त मान्ने त हो नि। संविधान भनेको त अर्थ के हो भने एउटा मूल कानुन हो, त्यसबाट निर्देशित हुन्छ भनेर भन्यौँ, नाम संविधान राख्यौँ होइन। संविधान नभएर पनि थियो नि, हाम्रो पनि संविधान थिएन नि, नाम संविधान लेखेको थिएन नि, नेपाल लागू भएन छुट्टै हो। नेपाल सरकार वैधानिक कानुन भनेरै भनेको थियौँ नि हामीले, नेपालको संविधान त भनेको थिएनौँ। संविधान वा सोसरहको दस्तावेज नै हो त्यो त होइन। नेपाल सरकार जुन अन्तरिम शासन विधान भनेको थियौँ नि, त्यो पनि आखिरमा संविधानै भनेको त थिएन, विधान मात्रै नै भनेको थियो। नाम त हेर्नु भएको छ नि तपाईँहरूले। भनेपछि त्यो नाम होइन, त्यो त विश्वास हो, पद्धति हो होइन। एउटा त्यो हिसाबले कानुनले अरू जुन कानुनहरू छन् ती कानुनहरूबाट त्यो सञ्चालित हुने हो। त्यसैले संविधान एउटा अलिखित संविधानको रूपमा चलिरहेछ भनेको त्यो शासन सञ्चालनको मूल मार्गदर्शन को हिसाबले हामी हेर्छौँ। जसरी अहिले म तपाईँलाई एउटा भन्छु, स्थानीय सरकार सञ्चालन ऐन अहिले त सङ्घीयता भएको हिसाबले सङ्घीय प्रणालीमा संविधान त्यति व्यवस्था भए, हिजो एकात्मक शासन प्रणालीमा वास्तवमा स्थानीय तहको संविधानकै रूपमा हामी स्थानीय सरकार, स्थानीय स्वायत्त शासन ऐनलाई लिन्थ्यौँ। त्यस्तै शासन सञ्चालनकै सन्दर्भमा अहिले हामीले जुन पद्धतिहरू निर्माण गरिरहेछौँ, जे आधार अहिले यहाँ शासन सञ्चालनका 10 आधार 11 लहर भनिरहनु भएको छ तपाईँहरूले, त्यहाँ प्रसङ्ग मैले देखिरहेको छु। त्यो भनेको विषयवस्तुहरूलाई चाहिँ हजुरहरूले याद गर्ने कुरा के हो भने, जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भनेका छौँ नि, त्यो आफैमा एक किसिमले शासन सञ्चालनको अहिले एकछिन संविधान छोडिदिनु भयो भने त्यो कानुनले पनि मूल मार्गदर्शनको रूपमा काम गर्छ। त्यसैले जुन एउटा साङ्केतिक रूपमा समग्र पद्धतिलाई समेट्ने हो, त्यसलाई हामीले एउटा मूल मार्गदर्शक कानुनको रूपमा लिएर गयौँ र त्यो पद्धतिलाई आत्मसात गऱ्यौँ भने त्यही हो, त्यो हो। र संवैधानिक रूपमा फेरि संविधान साङ्केतिक दस्तावेज मात्रै हो। अब संसारमा ठुला संविधान भएको इतिहास पढ्नु भएको छ तपाईँ, सबभन्दा छोटो संविधान संसारमा सबैभन्दा पहिला संविधान निर्माण गर्ने देशको आजसम्म पनि सबैभन्दा छोटो संविधान छ होइन, कति 32 धारा कि जम्मा कति धारा हो भनेपछि त सबभन्दा छोटो संविधान त अमेरिकाकै छ होइन, सबैभन्दा दिगो संविधान पनि त्यही नै हो। भनेपछि त संवैधानिक रूपमा कति गतिशील होला त्यो, कति दिगोपना होला, कति दूरदृष्टि हिसाबले त्यो संविधानको व्यवस्था गरियो होला भन्नुहोस् त। त्यस्तो अब यो खालि संविधानमा त्यो भावहरू राखेर संविधानलाई कुनै एउटा साहित्यिक दस्तावेजको रूपमा बनाएर हुने होइन। संविधानमा एउटा सामान्य सङ्केत गर्ने हो, त्यसैको आधारबाट अब त्यसको जुन स्पिरिट छ त्यो स्पिरिटबाट टेकेर अरू कानुनहरू बनाउने अनि त्यसको पूर्ण परिपालन गर्ने, त्यही मर्यादा, त्यही आधारमा त्यसको मर्यादा रहन्छ, त्यही आधारमा न्यायालयबाट त्यसको व्याख्या हुन्छ होइन। त्यसरी सम्मान गर्ने हो। सम्मान नगरेसम्म त कानुन संविधान त के हो र होइन र, कुनै त्यो कागज बराबर त पनि अरू के अर्थ रहन्छ। त्यसैले त्यसलाई सम्मान दियौँ भने संविधान भयो होइन, होइन त्यो सम्मान दिएनौँ भने त्यो चाहिँ संविधान भएन, एउटा मूल कानुनको रूपमा मानियो, त्यसको परिचालन भयो भने मात्रै हो, दिगोपना रहन्छ। ल, अरू विषयमा हामी अब अगाडि बढ्छौँ है। तपाईँलाई अर्को प्रसङ्गमा यो आर्थिक कार्यप्रणालीकै विषयमा कुरा गर्ने सन्दर्भमा भाइ बहिनीहरूलाई अब यो आर्थिक कार्यप्रणालीका मूल विषयहरू के हुन्छन् त, तपाईँले त्यो जान्नुभयो भने, त्यसको टपिक्सबाट तपाईँले बुझ्नुभयो भने अब अर्को सजिलो हुन्छ। आर्थिक कार्यप्रणालीले कुन कुन विषय समेट्दो रहेछ भन्ने भयो भने मेरो यो कुरो छुट्यो भन्ने स्थितिमा चाहिँ तपाईँहरूलाई त्यो कन्फ्युजन निवारण हुन्छ। अघि नै हामीले भन्यौँ आर्थिक कार्यप्रणालीको लागि के चाहिँदो रहेछ भन्ने बित्तिकै हाम्रै संविधान हेरे पनि हुन्छ है, फेरि तपाईँलाई संविधानबाट पनि तपाईँलाई गाइड गरिदिन सक्छु म। त्यो आर्थिक कार्यप्रणालीको मूल विषय के के त भन्दा पहिलो कुरो त राज्य प्रणाली नै हो। आर्थिक कार्यप्रणालीको त्यसैभित्र रहने हो, त्यसको परिधिभित्र रहेर अब हाम्रो के त त्यहीँभित्रको विषय भन्दा आर्थिक कानुन। आर्थिक कानुन कानुनबाट सञ्चालन हुने नि, संविधान त आफ्नो ठाउँमा छँदैछ। आर्थिक कार्यप्रणालीका लागि हामीले संविधान एवं कानुन कुरा त्यहाँ छ। संविधान एवं कानुन जुन आर्थिक विषयको संविधान, संविधान बिना त आर्थिक कार्यप्रणाली रहेन अहिलेको युगमा, नम्बर 1। अब दोस्रो कुरा के रह्यो त भन्नुहुन्छ भने आर्थिक कार्यविधि कानुनहरू, आर्थिक कार्यप्रणाली सम्बन्धी कानुन भनौँ न, कानुनी व्यवस्था भन्नुहोस्, कानुनी एवं नीतिगत व्यवस्था, त्यो पहिलो चाहियो। किनभने कानुन बमोजिम बाहेक कर लगाउने कुरा भएन भन्ने तपाईँले पढ्नु भएकै छ, ऋण लिन पाइएन भन्ने छ। त्यसैले आर्थिक व्यवस्थापन सम्बन्धी कानुन यसको मूलभूत विषय हो। त्यसमा संविधान एवं कानुन भन्दा पनि भइगयो, नम्बर 1। त्यो कानुनभित्र पनि विषयगत कानुनहरू छन् होइन, त्यो विषयगत कानुनलाई सबै एकैचोटि हामीले कानुन नीति त्यहाँभित्र कानुन भन्ने बित्तिकै पछि हामीले भनौँ न कि संविधान, ऐन, ऐनमा पनि विभिन्न विषयगत किसिमका ऐन, त्यो ऐनहरू, नियमहरू, ऐन भन्ने बित्तिकै नियम त्यसै आइहाल्छ, त्यसका कार्यविधिहरू होइन, मापदण्ड, मानदण्ड, अनि त्यस सम्बन्धी आचार संहिताका कुराहरू रहन्छन्, अनि कतिपय विषयमा सन्धि सम्झौताका कुराहरू रहन्छन्, छैन र? यी सबै विषयहरू हाम्रो आर्थिक कानुन अन्तर्गतका विषय भए। दोस्रो, तपाईँलाई त्यही आर्थिक कार्यप्रणालीभित्रको विषय यसो पढ्दै जानुभयो भने अर्को के हो भन्दा हामी pre R to post R, अब सम्झने अर्को एउटा मेथडले चाहिँ के हो त भन्दा विषय यो ए वित्तीय योजना। अहिले हामी वित्तीय योजना बनाइरहेछौँ, योजना प्रणाली अर्थात् वित्तीय योजना दोस्रो महत्त्वपूर्ण पार्ट हो आर्थिक कार्यप्रणाली, किन वित्तीय योजना तथा हामीले योजना प्रणाली जे छ त्यो हो। योजना प्रणाली समग्र विकास व्यवस्थापनका लागि भन्यौँ होइन, त्यो पनि वित्तीय स्रोत साधनको कुशल प्रबन्धका लागि नै हो। र यहाँनिर वित्तीय योजना नै भयो, प्रत्येक आर्थिक कार्यप्रणालीको लागि वित्तीय योजना तथा योजना प्रणाली हो। अब त्यो योजना हुने बित्तिकै त्यो योजना कार्यान्वयन गर्नका लागि हामी वर्षेनी त्यहाँ अहिले आर्थिक कार्यप्रणालीभित्र पढ्नुभयो भने पनि राजस्व व्ययको अनुमान भनेको छ, त्यसैलाई बजेट प्रणाली। त्यसैले के रहेछ भन्दा कानुन एउटा रहेछ, अब त्यसपछि वित्तीय योजना तथा योजना प्रणाली रहेछ, अनि त्यसपछि हामी कहाँ आयौँ भन्दा बजेट प्रणालीमा आयौँ। बजेट प्रणालीभित्र सबै कुरा अहिले आय व्ययको अनुमान, त्यसको बजेट भन्ने बित्तिकै तपाईँलाई त्यहाँ पूरक बजेटका कुरा, बजेटका विभिन्न प्रकृतिका कुरा, ती सबै कुरा होइन, यी सबै विषयहरू आइहाल्ने भए होइन। त्यो विषयलाई हामीले भन्यौँ बजेट प्रणाली। बजेट प्रणाली भन्ने बित्तिकै अब बजेट त त्यहाँ बजेटभित्र निकासा यी सबै कुराहरू प्रसङ्ग आए। अब बजेट प्रणालीपछि के त भन्दा हाम्रो लेखापालन प्रणाली, त्यो खर्च प्रणाली भन्नु। बजेट प्रणाली भनेकै हामीले त्यो आय व्ययको कुरा, त्यसका पद्धतिका कुरा भन्यौँ भने अब खर्च प्रणाली के हो त? खर्च प्रणाली अनि आय व्यय दुईटै प्रणाली हुन् त। अहिले हामीले बजेट प्रणालीपछि खर्च प्रणाली नलेखे पनि केही बिग्रँदैन, आय भन्ने बित्तिकै त्यो बुझिहालिन्छ, बजेट भन्ने बित्तिकै। अनि लेखापालन प्रणाली, त्यो गरेका कामको सबै के गर्नुपर्छ? लेखापालन गर्नुपर्छ होइन। बजेट त बाँडफाँड गर्ने, उपयोग गर्ने, ती सबै कुरा हामीले बुझौँ, ठिक छ। अब त्योभन्दा पछि हामीले केलाई बुझ्यौँ भन्यो भने लेखापालन प्रणाली। त्यहाँ लेखापालनका हिसाबले तपाईँ आयामिक लेखा, यो लेखा, ऊ लेखा होइन, वित्तीय लेखा प्रणाली नै हो। वित्तीय लेखा राख्ने बेलामा तपाईँलाई राजस्वको लेखा प्रणाली, धरोटीको लेखा प्रणाली, विनियोजनको लेखा प्रणाली, जिन्सीको लेखा प्रणाली, सबै कुरा पढेकै छौँ। अनि त्यो लेखा प्रणालीभित्र लेखा मानदण्डका कुरा पढ्नु भएको छ होइन, सबै प्रसङ्ग त त्यहीँ आयो लेखा प्रणाली। दोस्रो, त्यसभन्दा पछाडि लेखा प्रणालीपछि अब हाम्रो के हो त भन्यो भने त्यही लेखा प्रणालीसँग लेखा परीक्षण प्रणाली आयो। अनि त्यहाँ लेखा परीक्षण प्रणालीभित्र आन्तरिक लेखा परीक्षण प्रणाली, अन्तिम लेखा परीक्षण प्रणाली, अनि त्यो लेखा परीक्षण, अन्तिम लेखा परीक्षण प्रणाली सँगै हाम्रो बेरुजु फर्चोटका कुरा, त्यो त्यही लेखा परीक्षण प्रणालीसँग जोडिएर आउने विषय, त्यो कुरा पनि बुझौँ। अनि अर्को चाहिँ छ फेरि हाम्रो यो वित्तीय जिम्मेवारी र उत्तरदायित्व। किनभने विभिन्न आर्थिक कार्यप्रणालीले केलाई भन्ने भयो भन्दा विभिन्न वित्तीय जिम्मेवारी तथा उत्तरदायित्व भनेको त्यहाँ आर्थिक कार्यविधि सञ्चालनका लागि, त्यही बजेट व्यवस्थापनका लागि विभिन्न निकायहरू तथा अधिकारीहरू छन् नि त, उनीहरूलाई जिम्मेवारी तोकिएको छ। जस्तै वित्तीय जिम्मेवारी तथा उत्तरदायित्वको विषय भनेको के हो भने त्यहाँ तपाईँलाई कार्यालय प्रमुखको अधिकार, लेखा प्रमुखको अधिकार, विभागीय प्रमुखको अधिकार, अर्थ मन्त्रालयको संरचना, कोले निकायको संरचना, यी सबै होइन वित्तीय जिम्मेवारी। भनेपछि आर्थिक कार्यप्रणालीले के खोज्यो भन्दाखेरि वित्तीय जिम्मेवारी तथा उत्तरदायित्व। त्यो भनेको अर्थ के हो भने त्यो विभिन्न अधिकारीहरूलाई जिम्मेवारी सुम्पने, अधिकार दिने अनि उत्तरदायित्व निर्दिष्ट गर्ने। त्यसैले वित्तीय जिम्मेवारी तथा उत्तरदायित्व निर्दिष्ट गरेर आयो यहाँ, अथवा आर्थिक उत्तरदायित्व तथा जिम्मेवारी तथा उत्तरदायित्व भने पनि भन्नुहोस् होइन। त्यो अर्थमा हामीले त्यसलाई पनि हेऱ्यौँ। अब यी कुरा त एउटा ढङ्गले थिए भन्यो भने अब त्यसपछि त्योभन्दा अरू पार्टमा के हो भने अब हाम्रो सबै कुरा वित्तीय जिम्मेवारी र उत्तरदायित्व आइसकेपछि आर्थिक अथवा वित्तीय सुशासन, हामीले यसलाई गुणात्मक आयामबाट त के गर्ने हो भन्दा सुशासन खोज्ने हो त्यो पार्टमा। अनि वित्तीय जुन अथवा आर्थिक दिगोपना, यसको निरन्तरता पनि यसको महत्त्वपूर्ण अवयव, गुणात्मक अवयव हो कि वित्तीय तथा आर्थिक सुशासन अनि दिगोपनाका कुराहरू, यी कुराहरू आए यो पार्टमा हामीले बुझ्छौँ। यसरी जाने एउटा ब्रह्माण्डमा आउँदाखेरि अनि यसका लागि साङ्गठनिक व्यवस्था, आर्थिक व्यवस्थापनको लागि साङ्गठनिक व्यवस्थाको कुरा बुझ्नु पर्यो। त्यो सङ्गठन छन् नि आर्थिक व्यवस्थापनको लागि। हेर्नुहोस् त, तपाईँलाई अर्थ मन्त्रालयको लागि किन जिम्मेवारी दियो, महालेखा नियन्त्रक कार्यालय किन रह्यो, महालेखा परीक्षक किन रह्यो, कोष तथा लेखा नियन्त्रक कार्यालय किन रह्यो, प्रदेश लेखा नियन्त्रक कार्यालय किन भयो? हेर्नुहोस्, अब त्यहाँनिरको पार्टमा हामीले पढ्ने बेलामा ए हो साङ्गठनिक जुन आर्थिक तथा वित्तीय साङ्गठनिक व्यवस्थाका कुराहरू रहे होइन, यो पार्टमा हामीले भनौँ। अनि त्यो चलाउनका लागि हाम्रो फेरि जनशक्तिका व्यवस्थापनका कुराहरू छन् होइन, त्यो पार्टबाट पनि हेर्नु पर्यो होइन। आर्थिक तथा किन लेखाको जनशक्ति, राजस्व समूह किन भने, लेखा समूह किन भने, लेखा परीक्षण सेवा किन राखेको होइन भनेपछि त राजस्व समूह, लेखा समूह अथवा अन्य समूह त्यहाँ समग्र सरकारी सेवामा पनि यसको अर्थ विशिष्टीकृत सेवाको रूपमा राखे नै हो। अर्थ त्यो सङ्गठनहरू पनि त्यही विषयगत विभिन्न विशिष्टीकृत सङ्गठनहरूको व्यवस्था पनि गरेका छौँ, जनशक्ति अथवा अन्य स्रोत साधनको व्यवस्था गरेका छौँ। यो पार्टमा एउटा यसरी हेर्छौँ होइन, सारमा यो हो। र यी कुरा गर्दै गइसकेपछि अनि हामीले चाहिँ के भन्छौँ भने यो जुन राज्यको निर्दिष्ट लक्ष्य तथा उद्देश्य छ, त्यो निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिलमा योगदान यसको विषय हो नि, कसरी गर्यो गरेन भनेर त्यसको विषयवस्तु हेर्ने कुरा हो। भनेपछि त आखिरीमा यो साधन हो, साध्यता जुन राज्यका जुन उद्देश्यहरू छन्, लक्ष्यहरू छन्, त्यो नै साध्य हो। अहिले हामीले भनौँ न मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने संविधानको उद्देश्य छ। तपाईँलाई राज्यकै उद्देश्यहरूको टोटालिटी संविधानको उद्देश्य नै हो। राज्यको उद्देश्य त के हो अहिले भन्दा राजनीतिक रूपमा हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्ने भन्नुहुन्छ। सामाजिक उद्देश्य, सांस्कृतिक उद्देश्यका रूपमा हेर्ने हो भने तपाईँले राष्ट्रिय एकतालाई सुदृढ गर्ने भन्नुहुन्छ सारमा होइन। त्यसको सबै किसिमका असमानता हटाएर एउटा समता, समानतामा आधारित, न्यायमा आधारित राष्ट्र जुन सामाजिक एकता कायम गर्ने त्यो कुरालाई भनेका छौँ। अनि आर्थिक उद्देश्यको रूपमा हेर्ने हो भने स्वाधीन समुन्नत राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने नै भनिरहेका छौँ। यदि कूटनैतिक उद्देश्य हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य हेर्नुहुन्छ भने विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने हाम्रो उद्देश्य हो। भनेपछि त्यही उद्देश्य हासिल गर्नका लागि नै त एउटा वित्त व्यवस्थापन अथवा आर्थिक व्यवस्थापनका हिसाबले यो प्रणाली हो। त्यो उद्देश्य हासिल गर्नका लागि यो त साधन हो, योगदान यसले गर्ने। त्यसैले त्यो योगदान, यी विषयहरू नै आर्थिक कार्यप्रणालीका सारभूत विषयहरू हुन् भन्ने जब हामीले बुझ्छौँ अनि फेरि अर्को एउटा ओभरअल कन्सेप्ट हाम्रो तयार हुन्छ। अब त्यसो भए यही सम्बन्धमा यही सम्बन्धमा तपाईँलाई आर्थिक कार्यप्रणालीले के व्यवस्था गरिदियो त, संविधानमा हामीले के व्यवस्था गर्यौँ र के हो त त्यो भनेको तपाईँलाई अब जाँचमा लेख्ने बेलामा के छ भनेर भन्यो भने तपाईँलाई संवैधानिक आर्थिक कार्यप्रणाली लेख्न पनि त्यो समयभित्र नभ्याउने स्थिति रहन्छ। सबै कुरा लेख्न थाल्छु भन्न थाल्नुभयो भने गइयो, अब त्यो त झन् तिनवटा तहको आर्थिक कार्यप्रणाली जोड्न त कसरी जोड्ने त, त्यो अप्ठ्यारो छ। त्यसैले हामीले यहाँ पढ्ने भनेको अब म तपाईँलाई फेरि यो संवैधानिक जुन आर्थिक कार्यप्रणालीका विषयमा कुरा गरोस् अथवा हामीले अहिले मैले भनेको विषय फेरि संविधानमा लगेर पनि मिलाउन मिल्छ। तपाईँले कन्सेप्ट बुझेपछि म संविधानमा लगेर अगाडि सुरुमै तपाईँलाई जोड्दै भनिरहेको छु नि, संवैधानिक आर्थिक कार्यप्रणाली अन्तर्गतको संविधानमा उल्लेखित जे आर्थिक कार्यप्रणाली छ अथवा हामीले आर्थिक कार्यप्रणालीको विषय संविधानमै लेखेर विषय समेटेर लेखे पनि हुन्छ नि, फेरि तपाईँलाई त्यसमा अन्यथा छैन। यो छुट्टै त्यो त एउटा ओभरअल रूपमा बुझ्नुभयो भने तपाईँले सर र तपाईँको कलम चल्छ, आफ्नो त्यो नलेजको होराइजन बढ्छ, कन्सेप्ट क्लियर हुन्छ भन्ने अर्थमा। अनि अब संविधानमा हाम्रो आर्थिक कार्यप्रणाली सम्बन्धी जुन विषयहरू छन् तिनीहरू निम्नानुसार छन् भनेर भन्न सक्नुहुन्छ। एउटा विषय के हो? संविधानमा उल्लेखित विषय, चाहे तपाईँले स्थानीय तहको भन्नुहोस् वा प्रदेश तहको भन्नुहोस् वा सङ्घीय तहको। अहिले त हामी सङ्घीय तहलाई नै बेस बनाउँछौँ, अरू कुरा तपाईँले जोड्दै जाने हो। र पहिलो कुरो के हो भने कानुन बमोजिम बाहेक कर लगाउन नपाउने, यति होइन र। के हो त भन्दा यति हो लेख्ने नै, अरू कुरा केही गर्नु पर्दैन। तपाईँले भन्ने बेला भन्न सक्नुहुन्छ भाग 10मा यस्तो छ उस्तो छ भन्नुहुन्छ, त्यो सङ्केत मात्रै गर्ने हो। त्यो प्रत्येक धारा लेखेर पनि हामी सक्दैनौँ। हो, टोटालिटीमा त आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली कतिमा छ भाइ बहिनीहरू? एक सय कति 15देखि 125सम्म होइन? भाग 10 आर्थिक कार्यप्रणाली त 115देखि 125सम्म छ। प्रदेश आर्थिक कार्यप्रणाली धारा 200 जुन भाग 16 छ भनेपछि 203देखि 213 जस्तो लाग्छ होइन। र स्थानीय आर्थिक कार्यप्रणाली त भाग 19को धारा कति हो भाइ बहिनीहरू? त्यो 228देखि त्यस्तैमा छ होइन, 228 29, 228देखि 30 31सम्म छ भनेपछि त अनि हामीले त्यसरी हेर्छौँ भनेपछि यो अवस्थामा त्यो त 228देखि 230सम्मको कुरा हो। त्यो भागलाई हामीले सम्झौँ। अब विषयवस्तु त टोटालिटीमा बोलिदियो हुन्छ, प्रत्येकमा धारा चाहिँदैन। अनि अब हामीले के गर्ने भने तिनटैलाई समेटेर लेख्ने, सङ्घलाई हेर्ने, प्रदेशलाई हेर्ने, स्थानीय तहलाई, प्रश्न अनुसार निर्भर गर्छ। हामीले सबैको बेहोरा एउटै नै हो, सबैको विषय एउटै हो। एउटै मात्र के हो भने सञ्चित कोषमाथि व्यवहारका विषयहरू स्थानीय तहमा छैन, कुरा त्यति नै हो। अरू कुरा त सबै छ। अरू कुरा त आफ्नो आफ्नो तहमा सबैको आर्थिक कार्यप्रणालीका कुराहरू छन्, आर्थिक कानुन समग्र पद्धति जे छ त्यो सारभूत रूपमा एउटै हो। र सञ्चित कोषमाथि व्यवहार हुने रकम स्थानीय तहमा बाहेक त्यो अरू कुरा त सबै मिल्छ, साझा छ। त्यसैले अब हामीले के बुझ्ने भन्दा यसमा कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन। सङ्घमा सङ्घीय कानुन बमोजिम बाहेक सङ्घीय कर लगाउन पाइँदैन, प्रदेशमा प्रदेश कानुन बमोजिम बाहेक प्रदेश कर लगाउन पाइँदैन, स्थानीय तहमा स्थानीय कानुन बमोजिम बाहेक स्थानीय कर लगाउन पाइँदैन। कुरा त्यति नै हो, भएको यति हो। कानुन बमोजिम बाहेक भनेको प्रत्येक तहका सरकारले कानुन बमोजिम कर लगाउँछ, आफ्नो तहमा कानुन बनाउने अधिकार छ उनलाई, त्यही नै हो। त्यसैले कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन, एउटा त्यही हो नपाउने। दोस्रो के हो त भन्दा कानुन बमोजिम बाहेक ऋण लिन तथा जमानत दिन नपाउने, दुईटा कुरा छ। अर्को फेरि त्यही धाराकै प्रसङ्ग हेर्दाखेरि कानुन बमोजिम बाहेक ऋण लिन पनि पाइँदैन, जमानत दिन पनि पाइँदैन। दोस्रो कुरा त्यो हो। जमानत भनेको कसैलाई ऋण लिँदाखेरि सुरक्षण बापत दिने बस्ने दिने भन्नु खोजेको त्यो हो। अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँले बुझ्ने चाहिँ कानुनले भनिदिएको प्रत्येक तहको सरकारको अथवा प्रत्येक सरकारको आफ्नो एक सञ्चित कोष रहने, प्रत्येक सरकारको प्रत्येक तहको एक एकवटा सञ्चित कोष रहने, प्रत्येक तहका सरकारको एक एकवटा सञ्चित कोष रहने, यही नै हो। सङ्घमा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, प्रत्येक सरकारको एकवटा सञ्चित कोष रहने नै हो। हामीले जान्न पर्ने त त्यही नै हो।
हाम्रो त्यहाँ तपाईँलाई कोष नै के हो भने कानुन बमोजिम कर लगाउन नपाउने अनि सञ्चित कोष भनेर राखिदिएछ। तपाईँलाई लेख्ने तरिका के हो भने प्रत्येक तहको सरकारको एक एकवटा अथवा एक सञ्चित, एक मात्रै हुने हो, एक सञ्चित कोष रहने, अनि सङ्घीय सञ्चित कोष सङ्घमा सङ्घीय सञ्चित कोष, प्रदेशमा प्रदेश सञ्चित कोष, स्थानीय तहमा स्थानीय सञ्चित कोष। त्यसो भएपछि हाम्रो मुलुकमा कतिवटा सञ्चित कोष छ भन्यो भने 761वटा सञ्चित कोष छ। सङ्घीय सञ्चित कोष, 7वटा प्रदेश सञ्चित कोष र 753वटा स्थानीय सञ्चित कोष छ। भनेपछि 761वटा हाम्रा सञ्चित कोष पनि भए हेर्नुहोस् मुलुकमा। अर्को त्यो। र अब अर्को चाहिँ के हुन्छ भन्दा सरकारको समग्र आम्दानी तपाईँलाई त्यही सञ्चित कोषमा जम्मा गरिने। त्यो सञ्चित कोषभित्रको प्रत्येक एउटा एउटा सञ्चित कोष हुन्छ। सरकारको समग्र आय नै, समग्र आय भनेको राजस्व आय पनि हुन्छ, गैर राजस्व आय पनि हुन्छ। जुनसुकै आय प्राप्त भए पनि है, जुनसुकै राजस्व भनेको आय भनेको राजस्व आय तथा गैर राजस्व आय होइन, राजस्व तथा गैर राजस्व आय जे जति हुन्छ त्यो सम्पूर्ण आय चाहिँ सञ्चित कोषमा जम्मा गरिने। प्रत्येकले आफ्नो तहको सरकारले आफ्नो सञ्चित कोषमा जम्मा गर्छ। त्यो के हो भन्दा सरकारको सञ्चित कोष भनेको त्यो पब्लिक पर्स हो, सरकारको आफ्नो जुन गभर्मेन्ट पर्स हो, थैलो हो, त्यो थैलो नै सञ्चित कोष हो। सबै आम्दानी त्यसैमा हो, त्यो भकारी हो, सरकारको ढुकुटी हो, भकारी हो सञ्चित कोष भनेको। त्यसैले त्यो भकारीमा जम्मा गर्ने, एक एकवटा भकारी हुन्छ, त्यही भकारीमा जम्मा गर्ने, यही हो सम्पूर्ण। अनि सरकारको जे जति समग्र आय हुन्छ, समग्र आय भए जस्तो सम्पूर्ण व्यय जे छ नि, सम्पूर्ण व्यय त्यही सञ्चित कोषबाट गरिने। सञ्चित कोषभन्दा बाहिर केही पनि खर्च गर्न पाइँदैन, खर्च गरिँदैन, सञ्चित कोषबाट खर्च गरिने, त्यही हो, सञ्चित कोषबाट खर्च गरिने सम्पूर्ण व्यय। सम्पूर्ण व्यय भन्नु खोजेको अर्थ तपाईँलाई जे जति बजेटमा, त्यसको माध्यम त बजेटको माध्यमबाट ल्याउला, पुरै सञ्चित कोषबाट खर्च हुन्छ, सञ्चित कोषबाट खर्च गरिने। सञ्चित कोष एक एकवटा रहने, सम्पूर्ण आम्दानी सञ्चित कोषमै जम्मा गरिने होइन, आफ्नो र जे जति सरकारको आफ्नो आफ्नो खर्च छ त्यो सञ्चित कोषबाटै व्यय, सञ्चित कोषबाटै गरिने, जे जति खर्च हुन्छ त्यो सञ्चित कोषबाटै गरिने, यो पद्धति हो हाम्रो। र अब यति कुरा भइसकेपछि के हुन्छ भने अब त्यहाँ तपाईँलाई सञ्चित कोषमाथि व्यवहार भनेको छ। हेर्नुहोस् है, सञ्चित कोषबाट व्यय त भन्यो, अब सञ्चित कोषमाथि व्यय भन्ने के हो भने राज्यका विशिष्ट अब एउटा मान दिया हुन्छ नि हामीले, तथा निर्दिष्ट तोकिएका जुन विशिष्ट पदाधिकारी, विशिष्ट खर्च भनौँ न, आज खर्च तथा दायित्व भन्दै नै हुन्छ। आज विशिष्ट प्रकृतिको जुन खर्च तथा दायित्व छ त्यो दायित्वलाई सञ्चित कोषमाथि व्यवहार हुने, दायित्व सञ्चित कोषमाथि व्यवहार हुने। अर्को एउटा महत्त्वपूर्ण तपाईँ जान्नुपर्ने, राज्यको जुन विशिष्ट प्रकृतिको खर्च हुन्छ, विशिष्ट प्रकृतिको खर्च र दायित्व, विशिष्ट दायित्व जुन छ त्यो दायित्व चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने। र त्यस्तो जुन सञ्चित कोषमाथि व्यवहार हुने रकम हो त्यो रकमका लागि संसदको स्वीकृति आवश्यक चाहिँ नपर्ने। त्यो खर्च गर्नलाई बजेट पास भएन अथवा संसदबाट स्वीकृत भएको छैन भनेर त्यो खर्च रोकिँदैन। त्यो विशेष प्राथमिकता प्राप्त खर्चका लागि त्यो विशिष्ट प्रकृतिको खर्च हो, त्यो प्राथमिकता प्राप्त खर्च हो। फेरि उता विकास आयोजनाको P1 P2 भन्ने होइन कि राज्य प्रणालीको P1 खर्च हो, यो प्रायोरिटी 1 खर्च हो र यो विशिष्ट प्रकृतिको खर्च हो। त्यो खर्च चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने। अब म यहाँ दुईटा शब्द सिकाउँछु, सञ्चित कोषबाट व्यय, सञ्चित कोषमाथि व्यवहार भनेको के हो भने निशर्त तथा अनिवार्य खर्चका रूपमा सञ्चित कोषमाथि व्यवहारलाई लिइन्छ। यो विशिष्ट प्रकृतिको खर्च हो, निशर्त रूपमा यो खर्च हुन्छ र यो पहिलो प्राथमिकताको खर्च हो राज्यले, र यसका लागि संसदीय स्वीकृति तथा अनुमोदन आवश्यक पर्दैन। हो, बजेटमा पर्नु पर्यो, कानुन बमोजिम चाहिँ खर्च हुने हो नि, फेरि त्यसको अर्थ बजेटमा पर्दै नपरिकन खर्च हुने होइन। आफू खुसी फेरि ती निकायहरूले बजेट बनाउने, पृथक बजेट बनाउने पनि होइन, त्यो बजेटमै समाहित हुन्छ। तर यति मात्रै हो कि त्यो खर्च गरिरहनका लागि, नियमित रूपमा खर्च चलाउनका लागि त्यो कुनै कुरेर भनेको संसदीय स्वीकृति अनुमोदन हुनु परेन। हो, संसदले नै बनाएको कानुन बमोजिम खर्च गर्ने हो, तर खर्च त कानुन बमोजिम नै गर्नु पर्यो, कानुन बेगर त कुनै कुरा खर्च गर्न मिल्दैन। तर संसदमा जुन बजेट पेश गर्ने, बजेट उप छलफल गर्ने, अनि बजेट पारित गर्ने, अनि त्यो पारित भएको बजेटलाई अख्तियारी प्रदान गर्ने अथवा निकासा दिने भनौँ न, निकासा दिने अनि त्यसअनुसार खर्च गर्ने भन्ने परिपाटी रहँदैन। र यो चाहिँ के हो भने त्यो बजेट पारित संसदबाट नहुँदा पनि खर्च गर्न पाइन्छ। त्यसो भए अब त्यो बजेट त्यो छुट्टै अलग्गै त्यसलाई बाहेक गरे हुन्छ त भन्दा पारित हुँदा पारित हुन्छ, केही छैन। तर पारित नभएको अवस्थामा त्यसलाई खर्च गर्न बाधा पुगेको छैन भन्न खोजेको, अनुमोदन चाहिँदैन भन्न खोजेको। फेरि बजेटभन्दा छुट्टै यो रकम होइन, बजेटमै समाहित रकम हो। त्यसैले सञ्चित कोषमाथि व्यवहार हुने यो अनिवार्य रूपमा दायित्व रहने विषय हो, पहिलो प्राथमिकताको। त्यसैले त्यस्तो खर्चलाई हामीले सञ्चित कोषमाथि व्यवहार हुने रकम भनेर भन्छौँ। त्यो सञ्चित कोषमाथि व्यवहार चाहिँ कस्ता खर्च हुन्छन् भन्दा विशिष्ट प्रकृतिका खर्चहरू हुन्छन्। यहाँ विशिष्ट प्रकृतिको खर्च भनेको के हो भने हामीले के मान्यता दियौँ भने राज्य चल्नका लागि एउटा सम्मानित निकायहरू, सम्मानित पदाधिकारी, सम्मानित भन्न खोजेको अर्थ त अब नागरिक फेरि अथवा कुनै दर्जाले अरू कुनै अपमानित भने होइन। अर्थ के हो भने सबैभन्दा अगाडि त राज्यको नायकत्व, राष्ट्रपति, उपराष्ट्रपति, जुन राज्यको एउटा अन्तिम पदाधिकारी भनौँ न को रूपमा रहने पदाधिकारी, अनि जनताको प्रतिनिधिको प्रतिनिधिमूलक निकायको प्रमुख उपप्रमुखका कुराहरू, संसदको सभामुख उपसभामुखका कुराहरू भनेको प्रतिनिधि सभाको, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष होइन हामीलाई, अनि संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरू, हेर्नुहोस् है, संवैधानिक निकायका पदाधिकारीहरू, त्यो स्वतन्त्र संवैधानिक निकाय भएको कारणले त्यहाँनिर छ। अनि यस्ता पदाधिकारीहरू जो जो छन् त्यसमा समग्र तपाईँले पढ्नु भएको छ कि त्यो तोकिएका पदाधिकारी भन्नुहोस् न, अहिले बुझ्दाखेरि जस्तै प्रदेश प्रमुख भन्नुहोस्, हामी त्यहाँसम्म यसरी हेऱ्यौँ। र यति एउटा किसिमका कुरा भए। अर्को चाहिँ राज्यले लिएको ऋण जुन दायित्व छ त्यो, अनि अदालतबाट सरकारले तिर्नुपर्ने जुन जरिवाना दण्ड सजायका रकमहरू रहन्छन् ती रकमहरू होइन, किनभने अदालतको आदेश सबैले मान्नुपर्ने हुन्छ, त्यो अनिवार्य दायित्व हुन्छ एउटा। अनि जब राज्यले ऋण लिया हुन्छ त्यो ऋण चाहिँ उसले चुक्ता गर्नै पर्छ, त्यसैले राज्यको ऋण सम्बन्धी दायित्व, अदालतको आदेश बमोजिम तिर्नुपर्ने रकम जुन अदालतको आदेश बमोजिम सरकारले तिर्नुपर्ने जुन दायित्व रकम छ, जरिवानाका कुरा हुन सक्छन् अथवा उसले क्षतिपूर्तिका कुरा हुन सक्छन्, जे जे छ ती रकमहरू होइन, ऋण दायित्वका कुराहरू र अरू प्रचलित कानुनले भनेको हुन्। अनि अहिले अर्को कुरा के हो भने जुन पदाधिकारीहरू छ त्यही पदाधिकारीको रहेका निकायहरूको प्रशासनिक खर्च, जुन जुन पदाधिकारी जहाँ जहाँ छन्, जे जे अहिले भनिरहेछौँ हामीले, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय अथवा संसद सचिवालयका कुरा, प्रतिनिधि सभाको कार्यालय, राष्ट्रिय सभाको कार्यालय वा दुईटैलाई समेटेर सङ्घीय संसदको सचिवालय जुन भनौँ न त्यसलाई संवैधानिक निकायहरू होइन, त्यसका कार्यालयहरू, यी सबै, अनि सर्वोच्च अदालत, त्यहाँका प्रधान न्यायाधीश, न्यायाधीशहरू, यी कुराहरू, न्याय परिषद का पदाधिकारीहरू, न्याय परिषदको कुरा, न्याय परिषद तथा न्याय परिषद सचिवालय, यी जुन तोकिएका छन् संविधानमा स्पष्ट ढङ्गले, त्यो अहिले मैले सङ्घीय संसदको सन्दर्भमा हेरेको। प्रदेशमा गयो भने फेरि तपाईँलाई त्यहाँ छ प्रदेश सभाका सभामुख उपसभामुखको कुरा, प्रदेश लोकसेवा आयोग, प्रदेशमा संवैधानिक निकाय भनेर अहिले प्रदेश लोकसेवा आयोगका अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिकका कुराहरू, यी कुराहरू प्रदेश तहमा अहिले हामी त्यसरी जुन यी विशिष्ट प्रकृतिका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ त्यो र त्यहीसँग सम्बन्धित निकायहरू जे जे छन् ती निकायहरूको प्रशासनिक खर्च र ती पदाधिकारीहरूको, विशिष्ट पदाधिकारीहरूको पारिश्रमिक तथा सुविधाका रकम भन्छ होइन, पारिश्रमिक तथा सुविधाका रकम र ती पदाधिकारी कार्यरत निकायको प्रशासनिक खर्चहरू, यो चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू हुन् भनेर हामीले बुझ्छौँ। र त्यो अरू बाँकी रहेका त जुन विशिष्टीकृत खर्चको रूपमा ऋण दायित्वका रकमहरू अदालतको आदेशअनुसार तिर्नुपर्ने अथवा निर्णय बमोजिम तिर्नुपर्ने दण्ड जरिवाना एवं क्षतिपूर्तिका रकमहरू जे जति छ त्यो, र प्रचलित कानुनमा होइन, सङ्घमा सङ्घीय कानुन, प्रदेशमा प्रदेश कानुन तथा अन्य प्रचलित कानुनले सञ्चित कोषमाथि व्यवहार हुने भनी तोकिएका रकमहरू भन्ने गर्छौँ। कुनै कानुनले फेरि सञ्चित कोषमाथि व्यवहार हुने रकम यी हुन् है भनेर भन्यो भने त्यो कानुनले त्यो भन्ने आधार भयो भने उसले त्यो पनि वहन गरिदिनु भने संविधानले त्यो पनि बाटो खोलिदियो। यी कुरा चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू हुन् भनेर हामीले बुझौँ। र त्यस्तो भन्न खोजेको हामीलाई चाहिएको कुरा के हो भने एउटा विशिष्ट प्रकृतिको खर्चहरू तथा दायित्व रकमहरू सञ्चित कोषमाथि व्यवहार हुने परिपाटी छ भनेर बुझ्ने हो। यति बुझिसकेपछि अब सञ्चित कोषमाथि व्यवहार पनि भयो। अब त्यसपछि हामीले के हेरिरहेछौँ भन्दा हाम्रो त छँदैछ बजेट प्रणाली, होइन? अब त्यसपछि राजस्व र व्ययको अनुमान भनिरहेछौँ। अनि ती कुरा आइसकेपछि अब सबै कुरा के हो भने यो सञ्चित कोषबाट व्यय हुने कुरा त सबै छँदैछ। अब सञ्चित कोषमाथि व्यवहार पनि भयो। अब सञ्चित कोषमाथि व्यवहारको प्रसङ्ग सकिएपछि अब हामी प्रत्येक वर्ष चाहिँ बजेटको कुरा छ, राजस्व र व्ययको अनुमानका कुराहरू छन्, होइन? अथवा तपाईँलाई त्यहीँ जोड्दाखेरि सञ्चित कोषबाट व्यय हुने रकमहरू के के हुन् त भन्न खोजेको पहिला दुईटा कुरा, सञ्चित कोषबाट व्यय र सञ्चित कोषबाट के अरे माथि व्यवहार, व्यवहारको पाटो त त्यो बुझ्नुभयो। र सञ्चित कोषबाट व्यय भनेको सञ्चित कोषमाथि व्यवहार हुने रकम पनि सञ्चित कोषबाटै व्यय हुने हो। पैसो त त्यही हो नि, भकारी त त्यही हो, थैलो त्यही हो। र अनि विनियोजन ऐनबाट हुने खर्चहरू जे जति बजेटको माध्यमबाट नियमित रूपमा विनियोजन ऐनबाट हुने खर्च होस् अथवा पेस्की खर्च होस्, पेस्की रूपमा भए खर्च, उधारो भनेर उधारो खर्च भए पनि, पूरक खर्च भनेर नपुगेको जुन पूरक बजेटको माध्यमबाट हुने खर्च, सबै खर्च कहाँबाट बेहोरिने हो भन्दा सञ्चित कोषबाट बेहोरिने हो, त्यसबाट व्यय हुने हो। सञ्चित कोषबाट व्यय हुने रकमहरू के हुन् त भन्दा एउटा सञ्चित कोषमाथि व्यवहार हुने रकम, अर्को त्यो रकम अथवा खर्च भनौँ न, सञ्चित कोषमाथि व्यवहार हुने खर्च, अनि विनियोजन ऐनबाट हुने खर्च, पेस्की खर्च, उधारो खर्च तथा पूरक खर्च, यी समग्र खर्चहरू चाहिँ सञ्चित कोषबाट हुन्छन्, सञ्चित कोषबाट व्यय हुन्छन् भन्न खोजेको। व्यय र खर्च भन्ने त एउटै हो, त्योबाट व्यय हुन्छ, यही हो। र अब त्यसपछि हामीले अर्को राजस्व र व्ययको अनुमान भनेको छ। त्यो भनेको अर्थ के हो भने विधायिकाले, होइन, प्रत्येक तहको सरकारको जुन प्रत्येक तहको जुन सरकार छ त्यसको विधायकी अङ्ग जुन छ त्यो विधायकी समक्ष कार्यपालिकाले पहिलो कुरो त के हो भने कार्यपालिकाले विधायकी समक्ष प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नुपर्ने, प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नुपर्ने र त्यो बजेट विधायकी संरचनाबाट स्वीकृत हुनुपर्ने कुरा त यही हो। अब हामीले के हो भने सङ्घमा के भन्यो, सङ्घीय अर्थमन्त्रीले सङ्घीय संसद समक्ष बजेट पेश गर्ने भन्ने हो। डेटै तोक्थ्यौँ जे प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय बजेट पेश गरिने। सङ्घीय अर्थमन्त्रीले सङ्घीय संसद समक्ष बजेट पेश गर्ने भनेको आय र व्ययको, राजस्व र व्ययको अनुमान पेश गर्ने प्रत्येक वर्ष, र त्यो जेठ 15 गते पेश गर्ने। पेश गर्दाखेरिको कुरा त के हो त भनेर भन्दाखेरि अब यो फेरि प्रदेशको पनि त्यही नै हो, प्रदेश अर्थमन्त्रीले प्रदेश सभा समक्ष पेश गर्ने हो, अब सङ्घीय अर्थमन्त्रीले सङ्घीय संसद समक्ष पेश गर्ने हो। स्थानीय तहको कुरा के हुन्छ भने त्यो चाहिँ स्थानीय कार्यपालिकाले स्थानीय विधायिका समक्ष पेश गर्ने हो। कुरा त्यही हो, स्थानीय सभा समक्ष स्थानीय कार्यपालिकाले स्थानीय सभा समक्ष पेश गर्ने हो, कुरा त्यो हो। अब संविधानले भनिदियो जेठ 15 गते सङ्घको बजेट हुन्छ भनेर, अनि अब यो अन्तर सरकारी वित्त हस्तान्तरण ऐन, अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074 भनिदियो फेरि प्रदेशको बजेट असार 1 गतेभित्र र स्थानीय तहको बजेट असार 10 गतेभित्र पेश गर्ने भनेर।
त्यहाँभित्र भनिदिएको छ, यहाँ 15 गते तोकिदिएको छ, त्यहाँ असार 1 भित्र भनेको छ, अनि असार 15 गतेभित्र भनेको छ। त्यसैले संविधानले सङ्घीय बजेटको दिन तोक्दियो र कानुनले चाहिँ प्रदेश र स्थानीय तहको बजेटको दिन तोक्दियो, होइन, एउटा जुन आधार तोक्दियो, यो एउटा पाटो। त्यसरी बजेट भन्ने कुरा थियो। र बजेटभित्र चाहिँ के हुन्छ त भन्दा तपाईँलाई त्यो बजेटको साथसाथै विभिन्न किसिमका त्यो तोकिएका दस्तावेजहरू, बजेटसँग सम्बद्ध दस्तावेजहरू तयार गरेर पेश गर्ने हो। त्यो गर्दाखेरि दुईटा, एउटा त आगामी वर्षको आय व्ययको अनुमान के हो भनेर पेश गर्छौँ, बजेटमा हुने नै त्यही हो, आगामी वर्षको। किन त्यसो भनिरहेछौँ भन्दाखेरि यहाँ बजेटमा, पछि बजेटमा पढौँला, बजेट जहिले पनि चालु आबमा आगामी आबको लागि बजेट बनाइन्छ। अहिले चालु भनेको अहिले यो वर्ष बजेट बनाउँदा हामी आगामी वर्षको लागि बजेट बनाउँछौँ। अनि यो वर्षको बजेट बनाउँदाखेरि गत वर्षको, योभन्दा अगाडिको वर्षको आधारमा हामी हेर्छौँ त्यसलाई। अनि यसले जहिले पनि बजेटले के गर्छ भन्दा, बजेटमा डिटेल पढ्नु होला, विगतको गत वर्षको भनौँ न, गत वर्षको यथार्थ विवरण, चालु वर्षको संशोधित विवरण, आगामी वर्षको अनुमानित विवरणको एकीकृत दस्तावेज हो भन्छ के बजेटलाई। भन्न खोजेको बजेटमा के हुन्छ त त्यहाँ तपाईँहरूलाई एमाउन्टहरू दिँदाखेरि के हामीले बजेट जुन पुस्तिका हेर्छौँ त्यसमा चाहिँ तपाईँलाई अहिले 82-83 आर्थिक वर्षको बजेट हेर्नुभयो भने के भने हुन्छ भन्दा, कहिले बनाइयो 82-83 को बजेट? 81-82 बनाइयो, होइन? हामीले 81-82, 81-82को त इन्डिङ हुँदैन नि, जेठ 15 गते आउँदा, असार 1 गते आउँदा, असार 10 गते आउँदाखेरि त हाम्रो त साउनदेखि असारसम्मको छ, होइन? बजेट कहिले बनायो? 2082 जेठमा, 2082 असारमा बनायौँ। अनि त्यो आर्थिक वर्ष त असार मसान्तसम्म छ, त्यो त चालु आर्थिक वर्ष हो। 81-82 असारसम्म भनेको त 81-82 हो। 81-82को अवस्थामा हामीले कहिलेको बजेट बनायौँ? 82-83को बजेट बनायौँ। र त्योभन्दा अगाडिको यथार्थ अनि यो वर्षको जेठ 15 गते आउँदा, असार 1 गते र 10 गते आउँदा त यथार्थ विवरण त आउँदैन, यो त संशोधित विवरण मात्रै हुन्छ, अनुमान, संशोधित अनुमान भनेर आएको हुन्छ कि यथार्थ विवरण, संशोधित अनुमान र अनुमान मात्रै भन्छौँ। भनेको के हो भने चालु आवको संशोधित अनुमान, गत आवको यथार्थ विवरण, अनुमान त भन्ने कुरा भएन नि, यथार्थ विवरण आएपछि यथार्थ आम्दानी तथा खर्च, गत वर्षको यथार्थ आम्दानी तथा खर्च, चालु वर्षको संशोधित जुन अनुमान, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको चाहिँ अनुमान, त्यसको प्रक्षेपण गरेर बजेट प्रस्तुत गरिया हुन्छ। अर्थ त्यो। र त्यसैले गत वर्ष के कति भयो भनेर त्यसको विभिन्न खर्च प्रगतिका कुराहरू, अन्य कुराहरू हुन्छन्, अनि के के गरिया छ, जे जे भएको छ त्यो, अनि चालु वर्षको संशोधित। अब आगामी वर्षका लागि हामीले विधेयकको रूपमा अर्थ विधेयक, विनियोजन विधेयक, यस्ता विधेयकहरू बनाउँछौँ। अनि गत वर्ष भइसकेको कामको लागि हामीले आर्थिक सर्वेक्षणका कुराहरू, संस्थान प्रगति विवरणहरू, यी कुरा तयार गर्छौँ, होइन? अनि बजेटकै लागि त्यहाँ तपाईँलाई बजेट किताब भन्छौँ, बजेट भाषण पुस्तिका भन्छौँ, स्रोत पुस्तिका भन्छौँ, विदेशबाट वैदेशिक सहायताबाट अथवा आन्तरिक रूपमा कुनै जुन अनुदान वित्तीय हस्तान्तरणको माध्यमबाट आउने कुराहरू जे जे छन्, स्रोत पुस्तिका के त्यो स्रोत जुटाउनका लागि हामीले कहाँ कहाँ के के जुटाएको छौँ भन्नेलाई छुट्टै निकालेको स्रोत पुस्तिकाको कुरा हुन्छन्। अनि चालु वर्षमा यदि हामीले कुनै कर छुटहरू दिएका छौँ, कर छुट दिएको विवरणहरू हुन्छ, होइन? जे जेमा छुट दिएका छौँ ती छुटको विवरणहरू हुन्छ। भनेपछि र अन्य आवश्यक विवरणहरू भन्नुहोस् न, अन्य आवश्यक कुराहरू त्यसमा समेटिया हुन्छ त्यो दस्तावेजसँगै। भनेको बजेट अनि मन्त्रालयगत खर्च त्यो मन्त्रालयगत विवरण भने हुन्छ गत वर्षको, त्यो प्रगति विवरणलाई भने हो। यस्ता दस्तावेजहरू तयार हुन्छ बजेटसँग। हेर्दाखेरि बजेट भनेर बजेट भाषण पुस्तिका त्यो एउटा सार मात्रै हो, फेस मात्रै हो, त्यसको पछाडि थुप्रो दस्तावेजहरू हुन्छन्, त्यो दस्तावेजहरू तयार गर्छौँ बजेटसँगै। अर्थ त्यो हो। त्यसैले मैले यो प्रत्येक वर्ष यहाँ चाहिएको आर्थिक कार्यविधि ऐनले सङ्केत गरिदियो भने बजेट पेस गर्ने भन्यो। अब बजेट बनाउनका लागि त अरू कानुनहरूले, थुप्रो कानुनहरूले फेरि डिटेल व्याख्या गरेका छन्, होइन? त्यो हिसाबले यति भनौँ। र अब बजेट त भयो, ठिक छ।
अनि बजेट पेस भयो, बजेट पारित भयो, त्यहाँबाट बजेट पारित हुन्छ संसदबाट भन्ने पार्टमाको विषयसम्म त जे पनि आइहाल्यो। अनि त्यसपछि त्यही बजेटमा पूरक बजेटको अथवा पूरक खर्चको कुरा गरिएको छ, पेस्की खर्चको कुरा गरिएको छ, उधारो खर्चको कुरा गरिएको छ। अब पहिला चाहिँ हामीले पेस्की खर्च भनौँ। अब विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा भन्छौँ हामी पेस्कीको रूप। विनियोजन भनेको खर्च सम्बन्धी विधेयकलाई विनियोजन विधेयक भन्छौँ। अनि राजस्व सम्बन्धी विधेयकलाई अर्थ विधेयक अथवा आर्थिक विधेयक भन्छौँ, आर्थिक विधेयक भन्छौँ। आर्थिक विधेयक भनेको राजस्व सम्बन्धी विधेयक, विनियोजन विधेयक भनेको खर्च विधेयक। अनि यहाँ दुईटा कुरा रहने भयो। अब राजस्व उठाउने त आर्थिक विधेयकबाट भयो भने राजस्वका दरहरू जे जे छन् ती आर्थिक विधेयकको माध्यमबाट अगाडि बढ्ने भए। विनियोजन विधेयक भनेको खर्च सम्बन्धी विधेयक र त्यो विधेयक पारित नभइकन कुनै किसिमले खर्च गर्न पाइएन। अब रह्यो के भने विनियोजन विधेयक विचाराधीन भनेको बजेट पास नभएको बेलामा भन्न खोजेको। बजेट पास हुने भनेकै त्यही विनियोजन ऐन पास हुने हो, त्यही आर्थिक ऐन पास हुने हो, अनि बल्ल बजेट पास हुने हो है। फेरि तपाईँहरूले अर्थ त्यसरी बुझ्नु पर्यो। र अब विनियोजन ऐन विचाराधीनमा छ भने तत्काल खर्च नगरी भएन। जस्तै भन्नु न, साउन 1 गते लगाएपछि त खर्च गर्नु पर्यो नि, तर बजेट पास भएको छैन भने के गर्ने भन्दा त्यो पेस्कीको रूपमा खर्च गर्न सकिने भनेको छ। कुरा यति मात्र हो। त्यो बजेटमा जुन बजेट छ त्यो बजेटमा परेको रकम जे जे पेस त गरियो तर स्वीकृत भएको छैन भने पनि खर्च गर्न मिल्यो भन्न खोजेको हो। त्यसैले विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा कुनै शीर्षकमा खर्च गर्नु पर्यो भने विनियोजित जुन बजेट छ, बजेटमा परेको रकम जे छ त्यो तपाईँले पेस्कीको रूपमा खर्च गर्न सकिने व्यवस्था छ। र एउटै मात्र कुरा के हो भने पेस्कीको रूपमा खर्च गरे पनि त्यो सञ्चित कोषबाटै व्यय हुने हो, त्यो विनियोजन ऐनमै समावेश हुने हो। फेरि इन्क्लुड त त्यहीँ हो, त्यो छुट्टै अर्को बजेट अथवा अर्को रकम त होइन, त्यो विनियोजन ऐनभित्रकै अथवा बजेटभित्रकै रकम हो। त्यसैलाई पेस्कीको रूपमा, पेस्की भनेको अग्रिम रूपमा खर्च गर्न सकिने व्यवस्था छ भनेको। र अब त्यो चाहिँ तर हाम्रो बजेटको एक तिहाईभन्दा बढी हुनु हुँदैन भन्ने त हो नि, त्यसको एक तिहाईको सीमाभित्र रहेर खर्च गर्न सकिन्छ अग्रिम रूपमा, त्यो पेस्कीको रूपमा भन्ने हो। अनि अब अर्को बजेटपछि पूरक बजेटको कुरा पनि छ, पूरक खर्चको कुरा छ। पूरक बजेट भनेको पूरक भनेको पुर्याइदिने, नपुगेको थप्नेलाई पूरक भन्ने हो। अब पहिला विनियोजन गरेको कुनै बजेट शीर्षकमा छुट्याइएको बजेटले पुगेन भने पनि हामीले खर्च गर्नु पर्यो। र नयाँ काममा पनि भनेकै तोकिएकै कार्यमा पनि बजेट पुगेन भने हामीले बजेट थप्छौँ। अर्को चाहिँ नयाँ काम गर्न पर्यो, नयाँ परिवेश आयो भने बजेट थप्छौँ, होइन र बजेट जुटाउँछौँ। त्यसैले पूरक बजेट भनेको जुन प्रस्तुत बजेटले यदि त्योभन्दा बढी खर्च गर्नुपर्ने भयो, खर्च भयो, खर्च हुन पनि सक्छ, खर्च गर्नुपर्ने पनि हुनसक्छ, दुईटै हिसाबले खर्च भयो तथा खर्च गर्नुपर्ने स्थिति आयो भने अनि पूरक बजेट पेस गरिन्छ। पूरक भनेको थप हो, पूरकलाई हामीले थप बजेटको नामबाट पनि चिन्छौँ, त्यति हो त्यसमा। अनि त्यो थपिएको भनेको पनि विनियोजन ऐनमा समावेश गरिन्छ भनेको अर्थ त्यो पनि कुल विनियोजनभित्र पर्ने रकम हो नि थपिएको पनि। पहिला कति हामीले खाना पस्किने बेला पहिला कति पस्क्यौँ अनि पछि थप्ने हो भनेर थप्छौँ, अनि पुग्यो कि पुगेन भन्छौँ, पुग्यो भन्यो भने ठिक छ त्यही बजेटले भ्याइयो, र पुगेन भन्यो भने थप्थ्यौँ त, अनि एकपटक थप्ने दुईपटक थप्ने। अब पस्कने चाहिँ एकपटक हुन्छ पहिलोचोटि, होइन, त्यही हो। थप्ने चाहिँ आवश्यकता अनुसार हुन्छ, एकपटक दुईपटक कतिपटक थप्ने भन्ने कहीँ सीमा तोकेका छैन, होइन। त्यसैले पूरक बजेट चाहिँ आवश्यकता अनुसार पेस गरिन्छ। आवश्यकता भनेको कुन बेला पर्यो भनेर मानियो भन्दा एउटा नयाँ कार्यक्रममा नयाँ शीर्षकमा खर्च गर्नु पर्यो, विनियोजनै नगरेको ठाउँमा खर्च गर्नु पर्यो, अथवा हामीले विनियोजन बजेट त छुट्याएको थियौँ त्योभन्दा बढी खर्च हुनु पर्यो, खर्च हुने भयो, अथवा खर्च भइसक्यो भने खर्च भइसक्यो, खर्च गर्नुपर्ने भयो र नयाँ त्योभन्दा बढी खर्च गर्नु पर्यो भने, अथवा विनियोजनै बजेट नै नछुट्याएको ठाउँमा, बजेटै नछुट्याएको ठाउँमा पनि फेरि पहिला नछुट्याएको ठाउँमा पनि नयाँ ठाउँमा पनि खर्च गर्नु पर्यो भने पनि त्यस्तो अवस्थामा पूरक बजेट पेस गरिन्छ। अर्थ त्यो पूरक खर्च के अरे पूरक बजेट भनेको थियो। अनि अर्को चाहिँ उधारो खर्च छ अहिले हामीले यहाँ बुझ्ने। अनि उधारो खर्च भनेको उधारो खर्च केलाई जनायो त भन्नुहुन्छ भने सङ्कटपूर्ण अवस्थामा व्ययको विवरण मात्र भएको, व्ययको विवरण मात्र भएको, त्यसमा जहिले पनि आय जुन हामीले व्यय खर्च गर्दाखेरि खर्चको स्रोत जुटाउनुपर्छ, त्यसमा तोकिदिनुपर्छ र अनुमोदन हुनुपर्छ। उधारो अवस्थामा के हो भन्दा सङ्कटपूर्ण अवस्थामा, त्यो असामान्य अवस्था हो, सङ्कटपूर्ण अवस्थामा, विपदपूर्ण अवस्थामा व्ययको विवरण मात्र प्रस्तुत गरी खर्च गर्न सकिने व्यवस्था छ। त्यो उधारो खर्च भनेको थियो। र उधारो किन भयो त भन्दा नपुगेर नै उधारो भएको नि, अगर त्यसलाई तिर्नुपर्छ अथवा त्यसलाई चुक्ता गर्नुपर्छ अथवा भरताल गर्नुपर्छ भनेर उधारो भएको नै हो। त्यसैले उधारो भनिएको अर्थ पनि त्यही नै हो कि यहाँ किन उधारो भयो भने तपाईँले कुनै पनि खर्च गर्दाखेरि त्यसलाई कहाँबाट स्रोत जुटाउने त्यो स्रोत जुटाइदिएको हुनुपर्छ। यहाँतिर अब त्यो सङ्कटपूर्ण अवस्थामा यो के भन्छ भने सामान्य अवस्था, असामान्य अवस्थामा सामान्य अवस्थाको कानुन लागू हुँदैन भन्छ। असामान्य अवस्था, असाधारण परिस्थितिमा साधारण कुराले चल्दैन भन्छ। त्यसको समग्र व्यवस्थापन पनि असाधारण हिसाबले नै गरिन्छ, त्यसको लागि पृथक कानुन र पृथक प्रक्रिया अवलम्बन गरिन्छ, त्यही हो। त्यसैले यहाँ पनि के हो भने सामान्य अवस्थामा आय र व्ययको अनुमान गरेर अथवा हामीले व्यय बेहोर्ने स्रोतहरू खोजेर बजेट पेस गर्थ्यौँ। सङ्कटपूर्ण अवस्थामा जहाँ हुन्छ जे हुन्छ त्योबाट खर्च गरेर काम गर भने हो, अर्थ त्यो हो। अनि उधारो खर्च प्रस्तुत गर्ने कुन बेला भन्दा सङ्कटपूर्ण तथा विपदपूर्ण अवस्थामा उधारो खर्च प्रस्तुत, उधारो रूपमा खर्च गर्न सकिने व्यवस्था छ भन्न खोजे हो, अर्थ त्यो। अनि त्यसपछि आकस्मिक कोष, आकस्मिक कार्यका लागि प्रत्येक तहमा एक एकवटा आकस्मिक कोष हुन्छ। आकस्मिक कोष पनि 761वटै सरकारको आफ्नो आकस्मिक कोष हुने भयो। त्यो आकस्मिक खर्चहरू त्यसबाट गरिन्छ र त्यसमा जे जति खर्च हुन्छ त्यो शोध भर्ना गरिन्छ। आकस्मिक कोष एउटा खडा गरिया हुन्छ भनेको तपाईँले यो होइन, कहिले हामीले दैपरको कोष बनाउँदा कतिपय के विभिन्न नामबाट पहिला यस्ता नामहरू, त्यसको नाम चाहिँ आकस्मिक कोष हो, विपद व्यवस्थापन कोष भनेर जुन खोल्या हुन्छ त्यो यथार्थमा हामीले भनेको सरकारको एउटा आकस्मिक कोष भनौँ न, को नामै आकस्मिक कोष हो भनेपछि त्यहाँ अरू नाम भन्ने होइन कि प्रसङ्ग तपाईँलाई सुनाउनु खोजेको, देखाउनु खोजेको आकस्मिक कोष भनेको यस्तै सङ्कटपूर्ण आकस्मिक कार्यका लागि खर्च गर्ने हो। यो कोष चाहिँ एउटा किसिमको अक्षय कोष हो। यसबाट तत्काल चाहिँ यसबाट खर्च हुन्छ। खर्च भएको काम त खर्च भनेको क्षय हो। अब त्यो क्षय नहुनका लागि के हुनु पर्यो भन्दा भइसकेको क्षय चाहिँ पूर्ति गर्नु पर्यो, त्यही भने हो। त्यसैले उधारो खर्च रकम पहिला खर्च गर्ने उधारो रूपमा हो नि, अनि त्यसपछि त्यसमा शोध भर्ना भन्छ क्या, त्यसलाई सट्टा भर्ना अथवा त्यसलाई पुर्ताल गर्ने, त्यसलाई पुरा गर्ने कामलाई शोध भर्ना भनिन्छ। खर्च भए जति फेरि त्यसमा राख्ने होइन, त्यहीँबाट झिक्ने हो, जति खर्च भयो फेरि त्यहीँ राखिन्छ होइन, एउटा त्यस्तो फन्ड हो यो होइन। त्यसैले आकस्मिक कोषको व्यवस्थाको बारेमा कुरा गरिएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब आर्थिक कार्यविधि कानुनको बारेमा हामीले भन्नु पर्यो कि अब हामीले जे कुरा अहिलेसम्म पढ्यौँ नि त्यो सबै कुरा, जस्तै बजेट व्यवस्थापनका कुरा, खाता त्यो बजेट व्यवस्थापन गर्ने बेलामा सञ्चित कोषको सञ्चालनका कुराहरू, सञ्चित कोष त भन्यौँ तर त्यसको सञ्चालन होइन, अनि हाम्रो खाता व्यवस्थापन, खाता सञ्चालनका कुरा, सञ्चित कोषको सञ्चालन अर्थात् खाता सञ्चालन कुरा एउटै हो त्यो भनेकै खाता सञ्चालन। अनि बजेट त भन्यौँ हामीले, त्यसको निकासा, खर्च प्रक्रिया, लेखापालन पद्धति, लेखा परीक्षण पद्धति, वित्तीय जिम्मेवारी र उत्तरदायित्वको विषयहरू होइन, अनि यी विषयहरू चाहिँ आर्थिक ऐनद्वारा हुनेछन् अथवा रकमान्तर, स्रोतान्तर, त्यहाँ विभिन्न शब्दहरू छन् हेर्नुहोस्। अनि यी सबै भन्न खोजेको प्रि are to post आरसम्मै भन्नुहोस् न, त्यहाँ वित्तीय योजनाका कुरा भन्नुहोस् अथवा तपाईँलाई बजेट खर्च, त्यसको अख्तियारीका कुरा, अनि बजेट खर्च, बजेट अख्तियारीका कुरा, बजेट खर्चका कुराहरू भन्नुहोस् अथवा रकमान्तर गर्ने कुरा, स्रोतान्तर गर्ने कुरा, अनि त्यसपछि निकासा तथा खर्चका कुराहरू, लेखापालन गर्ने कुरा, अनि लेखा का बारेमा वित्तीय प्रतिवेदन गर्ने कुरा, अनि त्यसैको अनुगमन मूल्याङ्कन गर्ने कुरा, वित्तीय जिम्मेवारी उत्तरदायित्वका विषयहरू, अनि यी समग्र विषयहरू कहाँबाट गभर्न गर्ने त, कहाँबाट मिलाउने, केले मिलाइदिने भन्दा संविधानले नै भनिदियो कि आर्थिक, त्यसका लागि आर्थिक कार्यविधि कानुनहरू ऐनहरू बाट त्यसलाई व्यवस्थित गर्ने भनेर भनिदियो। यी विषयहरू नै आर्थिक कार्यप्रणालीका विषयहरू हुन् भनेर हामीले बुझ्ने। यति कुरा तपाईँले बुझ्नुभयो भने मलाई लाग्छ आर्थिक कार्यप्रणाली हाम्रो संविधानमा भएको व्यवस्था पनि यही हो, हामीले लेख्ने पनि यही हो। र ओभरअल रूपमा आर्थिक कार्यप्रणालीको अवधारणा भन्न पर्यो भने तपाईँले त्यो विषय पनि बुझ्नुभयो, यसका विषयहरू पनि बुझ्नुभयो। हामी कन्सेप्ट चाहिँ क्लियर हुने अनि सारभूत रूपमा परिचय दिँदा तपाईँलाई आर्थिक कार्यप्रणालीको परिचय भन्यो भने संविधानमा नछिर्ने अनि अरू कुराहरूमा संविधान जोड्दै लिएर जाने तरिका यही हो। ल, मैले मोटामोटी तपाईँहरूलाई भन्ने कन्सेप्चुअल कुरा चाहिँ यिनै हुन् भाइ बहिनीहरू। अब तपाईँलाई यो भित्र छ आर्थिक कार्यप्रणालीका प्रसङ्गमा तपाईँलाई धेरै कुरा सोध्न सकिन्छ। हामीले यो टपिक्समा विषयवस्तुहरू अरू धेरै छन्, त्यसमा खर्च व्यवस्थापन, आय व्यवस्थापन, सार्वजनिक ऋण व्यवस्थापनका कुराहरू अनि अन्य अन्य विषय भनौँ न, राजस्व व्यवस्थापनका कुराहरू छ, मुलुकको कर प्रणालीका विषयमा त्यहाँ पढ्नु छ, वित्तीय हस्तान्तरणको पाठमा पढ्नु छ, थुप्रो विषयहरू छन् नि त यसमा। हाम्रा कति छवटा कि सातवटा कतिवटा विषय हुन्छ यो टपिक्समा छ भनेको यो मूल शीर्षक अन्तर्गत। भनेपछि ती सबैको समष्टि र त्योभन्दा बाहिरका अरू के के रहेछ आर्थिक कार्यप्रणाली भन्ने बुझ्नुभयो। मैले यो जस्तै तपाईँलाई समस्या के छन्, समाधान के छन्, अथवा के कस्ता रणनीति अवलम्बन गर्नु पर्ला समस्या समाधानका लागि, यस्ता प्रसङ्गहरू हुन्छन्। त्यो प्रश्नको उत्तर हामी अहिले त्यसको समीक्षा गर्दैनौँ अथवा त्यो एउटाबाट मात्रै त्यसको कुरा पुग्दैन। त्यसैले ती सबै विषय पढ्दाखेरि तपाईँलाई ओभरअल रूपमा यसको समस्या समाधानका उपायको बारेमा अथवा रणनीतिको बारेमा परीक्षामा कहिलेकाहीँ सोध्ने त्यस्ता विषयहरू थाहा हुन्छ। र अब अरू यही विषयमा अहिलेसम्म हामीले जे चर्चा गऱ्यौँ त्यसको विषयमा केही कसैलाई कन्फ्युजन छ भने अब को हुनुहुन्छ तपाईँले सबै भाइ बहिनीहरूलाई केही छ भने अनम्युट गरिदिनु भए हुन्छ, के भएर उहाँहरूले आलो पालो मिलाएर बोल्नुहुन्छ। अनम्युट गरिदिनुहोस् त कसैको केही छ भने। ल भन्नुहोस्, कसैको केही छ भने कुरा गरौँ, नत्र मोटामोटी विषय यही हो है त। हजुर, कसले के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त, कसैको केही छ? कसैले केही कन्स्टिट्युसनको भ्याकुम भएको बेलामा आर्थिक कार्य प्रणाली ऐन कानुन र कार्यविधि अनुसार सञ्चालन के भन्नुभएको छ, सञ्चालन हुने हो भन्नुभएको छ। कन्स्टिट्युसनको भ्याकुम भन्ने अर्थ रहेन, संविधान अहिले त कन्स्टिट्युसनको भ्याकुम भन्ने अर्थ रहेन। भन्न खोजेको अर्थ हामीले संविधानलाई अन्तरिम संविधान बनाइरहेको हुन्छ। अब त्यसको लागि संविधान नै विहीन अवस्थामा त राज्य हुँदैन। एउटै मात्र कुरा के हो भने त्यो अर्को व्यवस्था नभएसम्मका लागि त्यसको जुन सङ्क्रमणकालीन व्यवस्था त भइ नै हाल्छ नि। त्यसैले त्यो आकस्मिक अवस्थामा, त्यो अन्डलपूर्ण अवस्थामा चल्छ नि। जस्तै एउटा सरकार गएर अर्को सरकार गठन भएर छैन, काम चलाउ सरकारले काम गरिरहेको हुन्छ। अब संसदै नहुँदा, ऐनै नहुँदा पनि अध्यादेशबाट काम भएको हुन्छ। त्यसैले त्यो पार्टमा अहिले संवैधानिक भ्याकुम भएको बेलामा आर्थिक कार्यविधि कानुनले भन्दा हो समग्र रूपमा त यहाँ आर्थिक कार्यविधि कानुन भनेको त त्यो फेरि संविधान बमोजिम नै हो नि, होइन? त्यो त संविधान आफैमा कार्यान्वयन हुने विषय पनि होइन नि। संविधानलाई कार्यान्वयन गर्नका लागि त विभिन्न विषयगत कानुनहरू छन्। जस्तै संविधानले त राजस्व र व्ययको अनुमान भनिदियो, बजेट भन्यो, सकियो त एकछिन भनौँ। त्यो राजस्वको सन्दर्भमा तपाईँलाई त्यत्र विशिष्टीकृत कानुनहरू, आयकरका सन्दर्भमा आयकर ऐन, मूल्य अभिवृद्धि करका सन्दर्भमा मूल्य अभिवृद्धि कर ऐन, होइन, राजस्व समग्र कानुन भन्दैौँ न, हाम्रा कर गैर करका सन्दर्भमा त विभिन्न कानुनहरू छन् होइन। भनेपछि त्यो कानुनको कुरा रह्यो, लेखापालन सम्बन्धी कानुनहरू रहे, लेखा परीक्षण सम्बन्धी कानुन भए, वित्तीय हस्तान्तरण सम्बन्धी कानुन भए, ती सबै कानुनबाट अथवा सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुन, यी जे जे कानुनहरू छन् ती कानुनहरूबाट नै फेरि सञ्चालन हुने हो। त्यसैमा नै कार्यविधिका बारेमा, अरू पद्धतिका बारेमा बोल्ने हो। अनि फेरि संविधानले कर लगाउने कुरा त अरू कानुनले पनि भन्दैनन्, जस्तै करका दरहरू यिनीहरू त फेरि आर्थिक ऐनले भन्ने हो, सालबसाली आर्थिक ऐनले भनिरहेको हुन्छ। सालबसाली रूपमा आउने जुन प्रत्येक वर्षका आर्थिक ऐनहरू छन् त्यसले कर लगाउने हो, करका दरहरू तोक्ने हो, भन्सारका दरहरू तोक्ने हो होइन, त्यसका विधिहरू बताउने हो। भनेपछि त्यो कुरा त आर्थिक ऐनबाट हुन्छ। त्यसैले संविधान भ्याकुम नरहँदा पनि, तपाईँले यहाँ भ्याकुम भएको अवस्थामा भन्ने कुरा ल्याउनु भएको छ, संविधानै भएको बेला पनि संविधानलाई कार्यान्वयन गर्ने त यो त एउटा मार्गदर्शक हो, यसलाई कार्यान्वयन गर्ने त विभिन्न विषयगत हाँगाबिगाहरू कानुनहरू छँदैछन्, तिनै कानुन बमोजिम नै कार्यान्वयन हुने हो। त्यो कुरा चाहिँ सही हो होइन। यसरी के हुने हो कि नहुने हो भन्दा हुने नै त्यही हो, भए पनि हुने तिनै कानुनबाट हो र नहुँदा पनि, नहुँदा नि भन्न खोजेको अर्थ तपाईँले भनेको शब्दमा चाहिँ यदि त्यस्तो भ्याकुम भयो भने त्यो बेलामा चाहिँ के गर्ने त, कुन कानुनले हुने हो भन्दा अब प्रचलित कानुन बमोजिम हुने हो। कानुन त अहिले पछि नै भयो, हिजो त हामी एउटा सामान्य कानुनको विकास क्रमबाट जसरी भइरहेछ त्यो हिसाबले त्यो पनि फेरि अनुकूल, त्यसको पनि फेरि समय सापेक्षको व्याख्याका कुरा छन्, अरू कुराहरू छन्। ल एउटा त्यो अर्को कुरो, अर्को त अघि नै आइसकेको विषय हो। अर्को के भन्नुभएको छ भाइ बहिनीहरूले? ल यही हो। अरू केही कसैको छ भने भन्नुहोस्, नत्र होइन भने ल। ज्ञानमा को हुनुहुन्छ भन्नु त?
हेलो सर, नमस्कार, गुड इभिनिङ।
गुड इभिनिङ भन्नु त।
हजुर, म छु क्यानबाट म छु सर।
ए हजुर हजुर, के नाम हो तपाईँको?
हजुर, मेरो सञ्जिता थापा सर।
ए ल, अब हामीले अब आज अरू विषय केही छैन भनेपछि अर्को टपिक्समा प्रवेश गर्दैनौँ, यही विषयमा टुङ्ग्याउँछौँ है त।
हजुर, हस् सर।
ल ल हुन्छ, शुभरात्रि सम्पूर्ण भाइ बहिनीहरू, नमस्कार।
हस् सर, म्याम।
ल शुभरात्रि है त।
हस्, thank you sir, good night sir.
हस्, thank you, Good night, नमस्कार।
Recording stopped.